Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Shoes, never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो 81 दिनदेखि तराईमा आन्दोलन जारी छ भने 1.5 महिनादेखि भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीको कारण जनजीवन कष्टकर बन्दै गएको छ। संविधान संशोधन मार्फत तराई मधेसबाट उठेका मागहरूलाई सम्बोधन गर्ने भनेका थिए यसअघि राजनीतिक दलहरूले। त्यो कुरो के भइरहेको छ? यतिखेर दलहरू, विशेष गरी सत्तापक्षका दलहरू पद भाग बन्डामा लागिरहेको देखिन्छ भने केही दल अहिले पनि फुटमा जुटिरहेका छन्, फुट गर्नको लागि जुटिरहेका छन्। आखिर के भइरहेको छ? घरेलु राजनीतिलाई सल्टाउँदै विदेशीसँग छिमेकीसँगको सम्बन्ध सुमधुर गर्नको लागि र जनजीवन कष्टकर बन्दै गएको जनजीवनलाई यथास्थानमा ल्याउनको लागि अहिले यतिखेर दलहरू, सरकार सबै के गरिरहेका छन् भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
के भइराखेको हेर्नुहोस् त, पछिल्लो 81 दिनदेखि मधेसमा आन्दोलन भइराखेको छ है। 1.5 महिनाभन्दा बढी भारतले अघोषित नाकाबन्दी लगाएको समय भइसकेको अवस्था छ। खै अब दलहरूले योभन्दा अगाडि आफ्नो आन्तरिक घरेलु मामिला सल्टाउँदै छिमेकीसँगका सम्बन्धलाई सुमधुर बनाउँछौँ, छिटोभन्दा छिटो यो जनजीवन कष्टकर बन्दै गएको जनजीवनलाई हामी यथास्थानमा ल्याउँछौँ भनेका थिए। यतातिर पद भागभन्डामा लागेका छन् कोही दलहरू, कोही दल फुट्नतिर लागेका छन्। यो के भइराखेको छ केसीजी नेपालको राजनीतिमा यतिखेर?
नेपालको दुर्भाग्य नै भन्नुपर्छ। अब यहाँका राजनीतिक पार्टीहरूको बिचमा खेलेरै विभाजन गरेरै यहाँ अस्थिरता खडा गरिरहने, अराजकता खडा गरिरहने र पानी धमिलाएर माछा मारिरहने यो शक्ति केन्द्रहरूको यो खेल, यो नयाँ खेल होइन, यो पुरानै खेल हो।
कसले गरिरहेछ त्यस्तो?
अहिलेको तत्कालको समस्या के हो भने नेपालमा हुने राजनीतिक परिवर्तन घटना परिघटनामा प्राय छिमेकीले अब छिनोफानो गर्ने,
छिमेकी भने दक्षिणी छिमेकीले?
दक्षिणी छिमेकीले छिनोफानो गर्ने। यसपालि नेपालका राजनीतिक दललाई धन्यवाद दिनुपर्छ। तिनवटा कुरा गरे छिमेकीले नचाहँदा नचाहँदै। एउटा त संविधान बनाए छिमेकीले नचाहँदा नचाहँदै, छिमेकीको एजेन्डा सामेल त कति त भएका पनि परेका छन्, तर जुन प्रकारको बनाउन छिमेकीको चाहना थियो त्यो संविधानमा त्यो पर्न सकेन। आउन नदिनलाई छेक्नलाई उनीहरूले टुप्पीदेखि पैतालासम्म बल त लगाए। राजनीतिक पार्टीहरूलाई धन्यवाद दिनुपर्छ, संविधान जारी गरिछोडे। एउटा कुरा त्यसमा चाहिँ फेल खाइसकेपछि प्रधानमन्त्रीको चुनावको लागि 16 बुँदेमा ठुला पार्टीहरूले जो निर्णय गरेका थिए, अब त्यो निर्णयलाई अब सम्बन्धित पार्टीले त्यो निर्णय उल्लङ्घन गरे।
म
त्यो निर्णय उल्लङ्घन गरेपछि पनि केही पार्टीहरू, बाँकी रहेका पार्टीहरू मिलेर चाहिँ प्रधानमन्त्री चुन्ने कुरा पनि दृढतापूर्वक गरे। दुईटा महत्त्वपूर्ण कुरा भयो। अर्को कुरा अब राष्ट्रपति सभामुखमा पनि स्वतन्त्रै रूपले पार्टीहरूले फैसला गरे। अब जसको परिणाम अहिले चाहिँ मुलुकले भोगिरहनु परेको छ,
तपाईँको पहिलो कुराबाट जाउँ है त।
हो,
छिमेकीले नचाहँदा नचाहँदै नेपालका राजनीतिक दलहरू मिलेर संविधान बनाए, त्यसको परिणाम भन्नुभयो एउटा है।
अहिले भोग्नु परेको छ।
तर त्यतिखेरै ठाउँ ठाउँबाट एक खालको आवाज आइराखेको थियो, हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ भनेर। त्यो नेपालीहरूकै माग थियो, नेपालकै भूभाग थियो नि, जस्तै थारूहरूको माग थियो होइन। ती मागलाई सम्बोधन गर्दै संविधान जारी गरे भए अहिले यो स्थिति आउने अथवा यो हामी जुन खालको विश्लेषण गरिराखेका छौँ त्यो अवसर सायद पाउँदैनथ्यौँ कि।
अब यसमा पनि म तपाईँलाई कुरा गर्छु। अब नेपाली जनताले विगत 65 वर्षदेखि आफ्ना प्रतिनिधिहरूले बनाएको मूल कानुन नै चाहिन्छ हामीलाई भनेर लड्दै आए र 5-6 वटा संविधान अब शासकहरूले बनाएका आयोगहरूले बनाए त्यो संविधानसित नेपाली जनताले बारम्बार विद्रोह गरे, लडाइँ गरे र ती संविधान इन्कार गरे र यो विगत 65 वर्षदेखि आफूले चुनेका प्रतिनिधिद्वारा देशको मूल कानुन संविधान बनाउनु पाउनुपर्छ भन्ने नेपाली जनताको यति ठुलो अभियान। अब त्यो कसरी बनाउने त भनेर भन्दाखेरि जनताले चुनेका जनप्रतिनिधिले संविधान सभामा गएर, ठिक त्यस्तै अहिले तराईमा जुन चाहिँ साथीहरूले बखेडा भन्छु मैले त अझ यो झिकेर मुलुकलाई आज यो अप्ठ्यारो स्थितिमा पार्नु भएको छ, उहाँहरू पनि जनताको प्रतिनिधि भएर संविधान बनाउन संविधान सभामा आउनुभयो
केसीजी, मैले यहाँनिर रोकेँ क्या, तपाईँ कसरी बखेडा? जस्तै तपाईँलाई अघि भने नेपाली जनताले नेपाली जनताकै भावना सम्बोधन हुने गरी आफ्नो प्रतिनिधि मार्फत संविधान सभा मार्फत म संविधान चाहेको 65-70 वर्ष भयो होइन त।
हो।
त्यो बन्दै गरेको संविधानमा आफ्नो अनुहार देखिँदै छैन है, आफ्नो अपनत्वको महसुस हुँदै छैन है भन्नु चाहिँ अनि कसरी बखेडा हुन्छ?
होइन, संविधान सभाले जारी गरेको संविधानलाई लोकतान्त्रिक तरिकाले हामी मान्छौँ भनेर जनताको अभिमत लिएर आएको हो कि होइन उहाँहरू?
त्यो त औपचारिक कुरो हो कि राजनीतिमा जहिले पनि औपचारिक तर्क मात्रै हुन्छ र
होइन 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 होइन। राष्ट्रिय जनमोर्चा पनि संविधानका अन्तर्वस्तुमा उसले खोजेको जस्तो संविधान बन्न सकेन, उसको विमति छ। तर राष्ट्रिय जनमोर्चाले स्वीकृति गरेका छन् र फैसला गरेका छन्।
होइन?
अब त्यो भएन
मलाई केसीजी एउटा कुरा नि, तपाईँहरूले राखेका माग पुरा नहुनु एउटा राजनीतिक कुरा होला, तर तराई मधेस अथवा थारूहरूले राखेको माग संविधानलाई सम्बोधन नगर्दा चाहिँ उहाँहरूको जीवन मरणको सवाल भयो होइन भन्ने कुरो गर्नुहुन्छ नि त उहाँहरू।
होइन, उहाँहरू चाहिँ त्यो ठाउँबाट आएका चाहिँ नि अब दर्जनौँ प्रतिनिधिहरूले स्वीकार गरेको कुरा होइन। तराईबाट जति चाहिँ जनताले चुनेका जनप्रतिनिधिहरू आएछन्, केही प्रतिशतलाई मन परेन, केही प्रतिशतको चाहना पुरा भएन भने हो
जनप्रतिनिधि भन्दा जनताकै कुरा गरौँ न यतिखेर, जुन खालको आन्दोलन देखिराखेको छ र पछिल्लो समय 81 दिन भइसक्यो आज, हेर्नुहोस् त।
होइन होइन, जनताले चुनेर पठाएका प्रतिनिधिहरूले बनाएको संविधान मान्दिन भन्नु तपाईँको चाहिँ नि ती चुनिएर आउनेहरूको औचित्य के हो?
त्यो त चुनेकै विरोधमा पनि जस्तै आफ्नै आफैले पठाएका सभासदहरू, विशेष गरी काङ्ग्रेसभित्र पनि अलिकता फरक मत राख्नुभयो क्यारे होइन, तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुने सभासदहरूले होइन, एमालेभित्र पनि त्यो अवस्था देखियो, ए माओवादीमा पनि त्यो अवस्था देखियो। कुनै समय पठाए तर जनताले
होइन होइन, फरक मत राखेपछि पनि लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भयो कि भएन? संविधान सभाबाट संविधान भोट माग्ने बेला हर कोही सांसदले मलाई मत दिनुहोस्, तपाईँ चाहिँ सिंहदरबार नयाँ बानेश्वरको त्यो हलमा गएर तपाईँले बनाउने होइन, तपाईँको चाहिँ सार्वभौम सत्ता, तपाईँको चाहिँ अधिकार मलाई दिनुहोस्, मैले गएर त्यहाँ चाहिँ निर्णय गर्छु, संविधान बनाउँछु भनेर आएको हो कि होइन उहाँहरू?
तर त्यसरी आउँदाखेरि जुन दलबाट उहाँहरू प्रतिनिधित्व गर्नुभयो त्यो दलले संविधान सभा निर्वाचनमा लेखेका राखेका घोषणापत्रभन्दा पनि तल गएर, अन्तरिम संविधानमा लेखिएका प्रावधानभन्दा पनि तल गएर, हिजोका सहमतिहरूभन्दा पनि बाहिर गएर संविधान बन्यो भन्ने आवाज उठिराखेको छ नि त।
होइन होइन, हिजो कस कसले को के के गरेको थियो, अकरनामा के के गरेका थिए, जातीय राज्यका के के कवल थिए, क्षेत्रीय राज्यका के के कवल थिए, अनि धर्मावलम्बीहरूको के के कुरा थिए, यथास्थितिवादीहरूले के कुरा गरेका थिए, तिनै कुरा जस्ताको तस्तै नयाँ संविधानमा सार्ने हो भने त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर चाहिँ यो पछिल्लो संविधान सभा किन गर्नु पर्यो? ती पहिलेकै कुरा तपाईँको चाहिँ त्यहाँ जस्ता तस्तै सार्ने हो भने यो पछिल्लो संविधान सभा सार्वभौम सत्ता सम्पन्न संविधान सभा हो कि होइन?
त्यसो भए अहिले तराई मधेसमा के भइराखेको हो त्यसो भए?
अहिले तराई मधेसमा महाकाली मेचीदेखि महाकालीसम्मको भूभाग पहाडबाट अलग गराउनुपर्छ भन्ने माग हो, सार कुरा। त्यो हुन्छ हुन्न?
तर उहाँहरूले त त्यसो भनिरहनु भएको छैन, दुई प्रदेशको कुरासम्म आइसक्नु भएको छ, त्यो पनि
होइन, दुई प्रदेश, एउटा प्रदेश त उहाँहरूले बनाइहाल्नुभयो, 8वटा जिल्ला होइन, पर्सादेखि चाहिँ सप्तरीसम्म पहाडबाट अलगै गराइहाल्नुभयो उहाँहरूले होइन, त्यो नै गलत छ।
सप्तरीसम्मको।
नेपाल भनेको हिमाल पहाड तराई होइन, म नि छु, म पनि छु, म पनि त्यसमा तपाईँ म आफू असहमत भए पनि म छैन भन्दिनँ नि, तर उहाँहरूले त्यो 8वटा जिल्ला मात्रै बिहारमा जोडेर भएको छैन कि, अरू बाँकी तपाईँको 14वटा बाँकी रहेका जिल्ला पनि पहाडबाट अलग गर्नु परेको छ।
त्यो त तपाईँहरू सबै मिलेर गरे होइन र? तपाईँ पनि हुनुहुन्थ्यो नि संविधान सभामा, तपाईँको दल थियो।
त्यो मुख्य माग त्यही हो।
तपाईँले बिहारमा जोड्नु भन्ने कुरो गर्नु हो, के भन्यो त्यो?
मैले भनेको अहिले जो 8वटा जिल्ला छ पहाडबाट र हिमालबाट अलग गर्नु खोज्ने होइन, अब बिहारसँग त जोडिएकै छन्, त्यसको कालान्तरमा परिणामको कुरा गरेको छु मैले।
अनि उहाँहरूको उद्देश्य अनि बिहारसँगै जोड्ने होला त? तपाईँको त्यसको लागि के तार्किक आधार के छ भन्नुहोस् त?
होइन, अहिले भर्खर होइन भने नेपालको अस्तित्वमा आइसकेपछि हिमाल पहाड तराई नङ मासु चाहिँ भएर बसेको चाहिँ भूगोल हो कि होइन?
त्यसो त सङ्घीयता भनेको टुक्र्याउने होइन होला, एक खालको नयाँ ढङ्गबाट जोड्ने नै होला, होइन?
होइन होइन होइन, सङ्घीयताको गलपासो लागेकै टुक्र्याउनु हो। राष्ट्रिय जनमोर्चाले जुन दिन नेपाली काङ्ग्रेसको त्यति बेलाको सरकारले सङ्घीयता बोक्यो, सङ्घीयता बोक्नुभन्दा पहिले एउटा एनजिओलाई लगाएर 63 सालको अन्तरिम संविधानलाई मण्डेलामा पोलेर अनि त्यसबाट सुरु गराएर अनि सार्वभौम सत्ता सम्पन्न संसदमा सम्म जनताले चुनेका जनप्रतिनिधिहरूको बिचमा सङ्घीयता के हो, त्यसले मुलुकलाई कहाँ लान्छ, सम्भव छ कि छैन भन्ने बहससम्म नगराइकन त्यो बोकाएको गलपासोको परिणाम अहिले नेपाली जनताले, नेपाल राष्ट्रले भोगिरहेको छ। त्यस कारणले सङ्घीयताकै आडमा यो योजना, यो ग्रान्ड डिजाइन कार्यान्वयन भइरहेको छ। यो त राष्ट्रिय जनमोर्चाले भन्दै आयो। यो भन्दाखेरि ऊ कति प्रताडना उसले भोग्यो, कस्ता किसिममा चाहिँ धम्कीहरू आए, कस्ता किसिममा प्रलोभन आए, म त्यो इतिहासतिर जान्न, मोटामोटी तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सुरुमा यो सङ्घीयतासित असहमति राख्दाखेरि धेरैलाई पचेको थिएन। र इमान्दार मान्छेलाई पनि के थियो भन्नुहुन्छ भने नेपालको आर्थिक, राजनैतिक, सामाजिक अवस्था कमजोर हुनुमा सङ्घीय प्रणाली नभएर हो कि भन्ने चाहिँ एउटा भरम थियो इमान्दारहरूको बिचमा। तर अहिले ती इमान्दारहरूलाई पनि जुन घाम चाहिँ प्रष्ट पार्यो अहिले यो चाहिँ यो 7-8 वर्षको अवधिमा। पहिलो कुरा त संविधानै बनाउन सकिएन अघिल्लो 4 वर्ष, पछिल्लो 4 वर्ष, पछिल्लो यो 2 वर्षमा पनि केही नेताहरूले हिम्मत गरे, मैले धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यही सङ्घीयताको चाहिँ बहानामा, त्यही सङ्घीयताको गलपासोले आज मुलुक यस खालको धरापमा चाहिँ परिरहेको छ।
होइन, तपाईँले सङ्घीयतालाई गलपासो भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ, तर सङ्घीयतासहितको संविधान आएको छैन, त्यो गलपासो हो, त्यसले देशलाई खराबै गर्छ, हानि नै गर्छ भने त्यसले गरेर गर्ला, एक दिन देखाउला त्यसको इफेक्ट। अनि
सुरु भइसक्यो यो कुरा।
होइन, तर सङ्घीयता जुन ढङ्गबाट हुनुपर्थ्यो नि, जनतालाई अधिकार सम्पन्न बनाउने गरी सङ्घीयता हुनुपर्थ्यो, त्यो नभएर समस्या आइराखेको छ भन्ने तर्क छ नि त।
यस होइन होइन, जनतालाई अधिकार दिनलाई चाइनामा सङ्घीयता नभए पनि अधिकार पाउने, बेलायत, फ्रान्समा, जापानमा अधिकार पाउने, केन्द्रीकृत शासन सिंहदरबारबाट बाहिर जानै नदिने, होइन? अनि त्यसको सट्टामा अब अहिले त हटिसक्यो, होइन, त्यही अहिले पनि छराछुरु आउँदैछ। जातीय आधारमा, क्षेत्रीय आधारमा मुलुकलाई चाहिँ नि अब चाहिँ विभाजन गर्ने, त्यसलाई सभरेन्टी पनि दिने, अब जुन जुन खालको खेल भइरहेको छ। अब अहिले जो इमान्दार थिए, अब 64मा भन्दा 70मै गएर परिणाम बेग्लै आयो नि त,
चुनावी परिणामको कुरा गर्नुभयो
परिणामै बेग्लै आयो। त्यो परिणाम बेग्लै आयो, त्यो 70मा आएको
होइन? मलाई एउटा कुरा भन्नु त केसीजी, तपाईँ लामो समयदेखि वामपन्थी आन्दोलनमा हुनुहुन्छ नेपालमा, होइन?
हो
वामपन्थी भने पनि आफूले जे जे पन्थी भने पनि त्यसले भनेको जनतालाई अधिकार सम्पन्न बनाएर आर्थिक तवरले देशलाई समृद्ध बनाउने, सामाजिक न्याय स्थापना गर्दै भन्ने हो, सबैले भने त्यही हो, कम्तीमा भनेको।
हो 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 हो
सङ्घीयताको अप्रोच पनि उद्देश्य त्यही हो नि, जनतालाई तल्लो तहसम्म अधिकार दिने। जबकि त एउटा झुपडीमा बस्ने जनताले त्यो आफ्नो झुपडीभित्रै सरकार अथवा त्यहाँभित्रै सरकार पुगोस्, तपाईँले अघि भन्नुभयो नि सिंहदरबार मात्रै शक्ति केन्द्र नबनोस्, त्यही भनेर सङ्घीयताको अप्रोच आएन हो।
होइन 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 होइन
यसलाई बिचमा कसरी कसरी म्यानिपुलेट गर्यो भनेर पुरै सङ्घीयताको विरोध गर्नुको कुनै तुक रहन्छ?
होइन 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 होइन। अब त इमान्दार जो राष्ट्रभक्त छ, देशभक्त छ, जसको उद्देश्य खराब छैन, अब उसलाई चाहिँ सङ्घीयताप्रतिको मोह नेपालमा चाहिँ अब धेरै घटिसकेको छ।
त्यो त किन घट्यो भन्ने प्रश्न हो नि, किन घट्यो?
सुन्नुहोस्, मैले तपाईँलाई भन्छु, होइन, मैले यहीँबाट नि भने तपाईँलाई, छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउन सङ्घीयता हो।
यसको म्यानिपुलेसन भयो
सङ्घमा नगए चाहिँ विभाजित भएर चाहिँ जाने अवस्था सङ्घीयता हो।
होइन? विविधता भएको मुलुकमा समावेशीको गर्न पनि सङ्घीयता लगाउने गरिन्छ।
होइन होइन होइन, हो, झन् समस्या हो नेपालको भौगोलिक अवस्थिति। नेपाल अहिले पनि अर्ध औपनिवेशिक मुलुक हो, अहिले पनि शक्ति केन्द्रको यति धेरै चलखेल हुन्छ।
ल भनेपछि म सङ्घीयतातिर आज धेरै छलफल गर्न चाहिनँ, किनकि यो त आइ नै सक्यो।
हो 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 हो,
यसले के गर्छ त? यसको रिजल्ट के होला? यसको परिणाम के होला? नेपाललाई कता पुर्याउला यसले?
यसको परिणाम नेपालको अस्तित्व समाप्त पार्ने खतरा छ। मैले त भनिराखेको छु, या त नेपाल हुन्छ या सङ्घीयता हुन्छ, दुई भाइ सँगै हुन्न। यो कुरा नेपाली जनताले बुझे हुन्छ छ।
तपाईँसँग त्यस्तो आधार छ? के हो आधार?
अहिले प्रमाणित भइसक्यो नि, हुन थालिसक्यो नि।
त्यही त म फेरि दोहोऱ्याउँछु, प्रमाणित किन भइरहेछ भने उहाँहरूले आफ्नो अधिकार अहिले पनि केन्द्रमै राख्ने गरियो, अब दिनु पर्यो सङ्घीयता मार्फत अधिकार सम्पन्न बनाउनु पर्यो भने हो नि।
होइन, सबभन्दा पहिलो कुरा त हो होइन होइन, नेपालको एकात्मकको विकल्प सङ्घात्मक हुँदै होइन। यो यिनीहरूले कार्यान्वयन गर्नै सक्दैनन्। यहाँ सङ्घीयता बोकाउनुको अर्थ सबभन्दा पहिलो नेपालका प्राकृतिक साधन स्रोतलाई एकातिर तपाईँको चाहिँ पारेर सबभन्दा पहिलो त नेपालका समथर भूभाग 20-22वटा जिल्ला कति छन् त्यसलाई चाहिँ पहाड हिमालबाट अलग गर्नु पहिलो उद्देश्य हो, तत्कालको उद्देश्य।
कसको उद्देश्य त्यो?
संविधानमा त्यो व्यवस्था गर्नको लागि सङ्घीयता ल्याएको। तपाईँले देखिरहनु भएको छ नि, नेपालमा सङ्घीयता ल्याउने बेलाको खेल, सङ्घीयता चाहिँ संविधान आफ्नो अनुकूलको संविधानमा त्यस खालको व्यवस्था गर्न नसकेकोमा र अहिले पनि जसले जे भने पनि नेपालको तराई भित्री मधेसलाई समथर भूभागलाई हिमाल पहाडबाट अलग गरेर कालान्तरमा भारतीय महासङ्घमा सामेल गर्ने गुरु योजना हो। अब कुरा लुगाएर किन गर्ने नि? यही कुरा सङ्घीयता
यो तपाईँको अतिशङ्का हो कि
व्यवहारले देखाउँछ नि, होइन?
कहाँनिर देखायो? अहिले फेरि म दोहोऱ्याउँछु के थारूहरूले, त्यहाँका आदिवासी थारूहरू जो त्यहीँ हुर्केका, हिजो मलेरिया सहेर बाँचेका थारूहरूले, सुन्नुहोस् त, अनि मधेसीहरूले
अहिले व्यवहारले होइन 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 होइन, मैले होइन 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 होइन, थारूहरूको देशभक्तिप्रति मेरो कुनै शङ्का छैन। थारूहरूलाई तपाईँ चाहिँ थरुवटको कुरा, गुरुङहरूलाई चाहिँ अब के अरे तमुको कुरा, नेवा कुरा, अनि यो जुन जातीय राज्यको नसा पिलाइयो नि, केही पार्टीहरूले पिलाए, अहिले छोडे, हो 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 हो, त्यसको धङधङी अहिले थरुहट पनि के हो भन्दाखेरि तपाईँको चाहिँ नि थरुहट थारू होइन होइन होइन
तमुको कुरा, म अहिले त्यो नसातिर नै गइनँ, म कहाँ गएँ भने नि, होइन, थरूहरूले आफ्नो त्यो थरुहट मागसहित मागिरहेको छैन क्या। म एकैचोटि तपाईँलाई रोकेँ, उहाँहरूको जुन क्लस्टर छ नि त्यो क्लस्टर नटुक्र्याइयोस् है भन्ने मात्रै उहाँहरूको माग छ क्या यतिखेर। जस्तो थारूको कुरा गर्ने हो भने कसैलाई उता अब सुदूरपश्चिमतिर अथवा यता माग्नुभन्दा हाम्रो क्लस्टर जहाँ राख्यो भने हामीलाई थारूहरू चाहियो, थरूहरू चाहिएको छैन, जहाँ राख्यो भने थारूहरूको क्लस्टर नटुक्र्याइयोस् भन्नु यो जायज होइन।
होइन होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, थारूहरूलाई चाहिने स्वास्थ्यको व्यवस्था हो, शिक्षाको व्यवस्था हो, रोजगारीको व्यवस्था हो, निर्णय राजनीतिक प्रतिनिधित्व अहिले पनि संविधान सभामा थारूहरूको प्रतिनिधित्व भएको भएन, गर्नुहोस् त त्यहाँ।
राजनीतिक प्रतिनिधित्वको पनि व्यवस्था होला नि होइन?
त्यस कारणले अब होइन त्यसको अनि उसको मगरहरूको ग्यारेन्टी छ कि छैन?
यसको ग्यारेन्टी चाहिरहनु भएको छ उहाँहरू? छैन, खै कहाँ भयो त, कसरी छ संविधानमा?
किन छैन? होइन, मगर जातिबाट प्रतिनिधित्व हुन्छै हुन्न, त्यो संसदमा छ कि छैन?
होइन, एउटा कुरा नि सङ्घीयतामा त्यसरी एउटै जाति अथवा जातीय समूह सङ्घीयता हुँदाखेरि एउटै सङ्घमै रहौँ, त्यो नटुक्रियोस् भन्दाखेरि त्यो जातीय हुन्छ, नराम्रो हुन्छ अथवा के हुन्छ त्यो?
छ कि छैन भन्नुहोस्। होइन, त्यसका पछाडि नै त्यही नै हो। यो तपाईँले आजको 21औँ शताब्दीमा शक्ति केन्द्रहरू तपाईँको चाहिँ कुनै कमजोर मुलुकमा आफै त्यहाँ उपस्थित हुन्नन्, होइन? तर उनीहरूले अप्रत्यक्ष रूपमा हाम्रो जस्तो कमजोर मुलुकमा उनीहरूले के गर्छन् भने त्यहाँ तपाईँको चाहिँ नि अब जातीय कुरा उठाइदिन्छन्, भाषिक कुरा उठाइदिन्छन्, धार्मिक कुरा उठाइदिन्छन्, क्षेत्रीय कुरा हो त्यो।
अहिले तराईमा उठाएको कुरो जातीय कुरा हो,
तर
अनि क्षेत्रीय रूपमा उत्पीडन पारा त हो नि तराईलाई लामो समयदेखि, अनि त्यसको
होइन, उत्पीडनमा होइन, उत्पीडनमा हिमालका हिमालीहरू उत्पीडन परेका छन् छैन?
भनेपछि चुपो लाग्ने, अब चुपो लागेर बस्ने, अब हिमाल उत्पीडनमा परेको छ भनेर तराई चुप लाग्ने।
होइन, त्यो
अब
होइन होइन होइन, उत्पीडनमा परेकाहरू सधैँ उत्पीडन सहेर बस्नुपर्छ भन्ने होइन। उत्पीडन गर्नेहरूले नेतृत्व गरेर उत्पीडनबाट मुक्त गराउँछन्।
सुन्नुहोस्, अहिले जसले तराईको चाहिँ नेतृत्व गरेर भनेर हिँडेका छन् तिनीहरू पटक पटक यही केन्द्रीकृत शासनभित्र आएर सत्ताको दाइँ हाल्या हो कि होइन? त्यो हो त्यो हो उनीहरू
नेतृत्वको कुरो गर्दा त हो, मैले नेतृत्वको मात्रै कुरा गरिरहेको छु। मधेसी नेतृत्वलाई देखाएर मधेसका जिन्युन मागलाई हामीले फेरि त्यसलाई सामान्यीकरण गर्न नमिल्ला
होइन, त्यो होइन, त्यहाँ आर्थिक, राजनीतिक, सामाजिक अब जुन शोषण भएको छन्, अन्याय भएको छन्, अत्याचार भएको छन्, त्यो त सामन्ती शासनको तपाईँको चाहिँ कारणले
हो। यसकै अन्त्यको सुरुवात गरौँ भने न हो।
हिजोको केन्द्रीकृत सामन्ती भ्रष्ट शासनको शिकार भएको कुरालाई त तपाईँ हामीले चाहिँ इन्कार गर्ने कुरा भएन नि, भएकै हुन् नि। हिजोको केन्द्रीकृत सामन्ती भ्रष्ट शासनबाट तराई भित्री मधेसका जनता, हिमालका कर्णालीका जनता, काठमाडौँकै पनि जनता भन्नु न, त्यहाँ उनीहरू चाहिँ शोषणको शिकार नभएको हो र हो त्यसको अन्त्य
हो, त्यही शोषणको अन्त्य गरौँ भन्दाखेरि अनि सुन्नु, त्यसो गरौँ भन्दाखेरि अब देशै टुक्रिन्छ अथवा खत्तम हुन्छ भन्नु चाहिँ कस्तो विचार हो भन्ने प्रश्न आउन थाल्यो।
हो त्यसको होइन होइन होइन, त्यसको अन्त्य त वर्गीय तपाईँको चाहिँ समस्या हो नि त्यो त वर्गीय हो।
वर्गीय मात्र होइन होला, सांस्कृतिक समस्या पनि होला, भाषाको कारणले निम्ताएका समस्याहरू पनि छन् होला।
होइन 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 सुन्नु न, होइन, जातीय समस्या वर्गीय समस्या समाधान नभइकन हुनै सक्दैन।
पहिला वर्गीय समस्या समाधान गर्नु पर्यो।
वर्गीय समस्या नै संसारभरको तपाईँको समस्या वर्गीय समस्या हो। वर्गीय समस्याभित्र तपाईँको चाहिँ जातीय समस्या नै पर्छ,
मैले एउटा अहिले आइराखेको प्रश्न के, जस्तै तपाईँले जुन विचार राखिराख्नु भएको छ तराई मधेसको यो जुन माग उठिराखेको छ, अब तपाईँले यसलाई के भन्नुभयो भने यो साँचो अर्थमा जनताको माग हो, यसले जनताको तराई मधेसको जनताको मुक्ति गर्दैन भनिरहनु भएको छ तपाईँ, होइन?
गर्दैन।
तर यसो भन्नेलाई त पुरातनपन्थी देशको एउटा सर्वसत्ता एउटा जो वर्चस्वमा रहिराखेको थियो पहिलेदेखि नै त्यसको निरन्तरता दिन चाहने, होइन? जनताले, आदिवासीले, विशेष गरी क्षेत्रीय रूपमा उत्पीडनमा परेकाले, थारूले, महिलाले माग गरेको मागलाई पुरा गर्न नचाहने विचार हो।
होइन होइन होइन, अब यस्तो त तपाईँको चाहिँ नि अब सुडानमा नि भइरहेछ। यी मागलाई लिएर शक्ति राष्ट्रहरूले त्यहाँ उत्पात गरेर चाहिँ होइन, सोमालियामा भइरहेछ, इरानमा भइरहेछ।
त्यसो भए एकैछिन उहाँहरूले उठाएको जिन्युन मागलाई चट्ट सम्बोधन गरिदियो भने त अरूले खेल्ने ठाउँ नहोला नि त, कसरी गर्ने ल भन्नुहोस् त?
त्यसो हुनाले तपाईँको चाहिँ शक्ति त्यो होइन, जिनियन माग भनेको त्यहाँका आर्थिक समस्या हुन्, सामाजिक समस्या हुन्, शैक्षिक समस्या हुन्।
र कसरी गर्ने त ल? तराई मधेस लगायत सबै ठाउँको समस्यालाई सम्बोधन गर्यो भने त, जस्तै अहिले भारतले अघोषित नाकाबन्दी लगाइरहँदा पनि पटक पटक उसले भन्ने गरेको सीमा नाकामा जुन समस्या देखिएको छ, जुन डिस्टर्ब भइराखेको छ, जुन तनाव भइराखेको छ, त्यो समाधान भयो भने आउँछ भनिराखेको छ उसले। भनेपछि घरेलु राजनीतिले यतिखेर सल्टाउने कुरो के त? त्यसो भए के गर्न सकिन्छ त त्यहाँ?
होइन, घरेलु राजनीति सल्टाउने भनेको देशको राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि सौदाबाजी गरेर होइन।
कस्तो खालको राष्ट्रियता?
त्यसलाई त होइन, हो हो हो, हिजो हिमालका पहाडका जनताले तिरेको तिरो खाएर राज्य सत्तामा ढलिमली गरेर काठमाडौँमा महल गराएकाहरू आज त्यहाँको तराईको चाहिँ आन्दोलनको नेतृत्व गरिरहेका छन्।
सबैलाई समेट्ने खालको राष्ट्रियता कि केही मानिसलाई चाहिँ बाहिर एक्सक्लुजन गर्ने राष्ट्रियता?
उनीहरू हिजो यो राज्य सत्तामा बसन्जेरी त्यहाँका अब सीमान्तकृत भूमिहीन सुकुम्बासी गरिब किसानको आर्थिक सामाजिक समाधान गर्नु पर्दैन थियो।
ल ठिक छ, तपाईँले मधेसको नेतृत्वको बारेमा मैले प्रश्न राखिनँ, ल उहाँहरूलाई तपाईँले आलोचना गर्नु। मैले मधेसकी नेतृत्वलाई देखाएर जनताको जिन्युन मागलाई के गर्ने त?
होइन, जनताको जिनियन मागलाई त चाहिँ पुरा गर्नुपर्छ नि राज्यले।
उपेक्षा गर्ने हो मेरो प्रश्न। कसरी गर्ने?
होइन, जनताको जिनियन मागलाई चाहिँ जमिन काटेर दिने?
होइन, कसरी गर्ने ल भन्नुहोस्,
उनीहरूको चाहिँ आर्थिक समस्या छ, राजनीतिक समस्या छ, सामाजिक समस्या छ।
कसरी गर्ने,
कतिपय कुरा त नयाँ बनेको संविधानमै व्यवस्था छ नि।
कसरी, कस्तो छ व्यवस्था?
त्यो तपाईँले नयाँ संविधानमा तपाईँको चाहिँ नि उनीहरूका राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार, धेरै अधिकार अघिल्ला चाहिँ 5-6 वटा संविधानको तुलनामा अहिले ती कुरा उठाउने स्वयं ती जनतालाई अहिलेको 2072 सालको संविधानले कति अधिकार दिएको छ त्यो हेर्न पर्यो नि।
समानुपातिक हटाइयो भन्ने कुरो आयो, तर किन तराईका जनता मर्न किन तयार भइरहेछन् त्यसो भए आन्दोलनको लागि?
होइन होइन, तराईका जनता मर्न तयार भन्नु नि मार्न तयार भइरहेका छन्।
होइन, 40-50 जना मानिस मरिसकेको अवस्था छ, सामान्य मानिसहरू मरिराखेका छन्, कसले मराइयो?
कहीँका जनता होइन होइन मरे है, त्यो त मराइयो हो, त्यो त तपाईँ होइन होइन, तपाईँको सिरियामा नि त मराएका छन् नि, सुडानमा मराएका छन्, नाइजेरियामा मराएका छन्। यस्तै हुन्छ, शक्ति राष्ट्रहरूले त्यो कमजोर राष्ट्रको प्राकृतिक साधन स्रोतहरूमाथि कब्जा गर्नको लागि यही खेल खेल्छन्।
यसो गर्नै पर्दैन कि तपाईँले जे भन्नुहुन्छ, शक्ति राष्ट्रहरूले त अहिलेसम्म तपाईँले जे इङ्गित गरिराख्नु भएको छ, यहाँ केन्द्रकै शासकलाई आफ्नो इसारामा चलाइराखेका नेपाली जनताबाट लुकेको छैन नि पटक पटक। अनि त्यो शक्ति राष्ट्रले अहिले किन त्यहाँ खेल्नु पर्यो क्या?
अझ होइन होइन, अझै
यहाँ केन्द्रमै खेल्न सकिरहेको शक्ति राष्ट्र छ अहिलेसम्म। अनि
होइन, तपाईँको चाहिँ त्यति मात्रैले चित्त बुझेन, त्यति मात्रैले चित्त बुझेन तपाईँको चाहिँ भन्नु न। अनि क्रिमियालाई किन रुसले लानु पर्यो?
त्यो क्रिमिया युक्रेनमाथि अब तपाईँको चाहिँ रसियाको त पहिलेदेखि नै डोमिनेसन थियो, पहिलेदेखि नै त्यहाँ शोषण थियो, पहिलेदेखि नै त्यहाँ चाहिँ गरिरहेको थियो। भूभागै किन लानु पर्यो त्यसो हो भने त?
त्यसो के भइरहेछ त्यसो भए नेपालमा? हेर्नुहोस् त, अहिले जनजीवन कष्टकर बन्दै गइराखेको छ, भारतको अघोषित नाकाबन्दीको कारणले यो अवस्था सिर्जना भइराखेको छ होइन? तर त्यसो समाधान छैन यसको,
होइन होइन, यो त संसार होइन होइन, समाधान छ नि। समाधान त तपाईँको चाहिँ हाम्रो जस्तो भूपरिवेशित मुलुकले पारवहन सुविधा त हाम्रो मौलिक अधिकार हो नि।
खै त भन्न सके।
कसैको दया मायाले
तपाईँहरूकै समर्थनमा बनेको सरकार बनेको आज कति दिन भइसक्यो, अहिलेसम्म यो अघोषित नाकाबन्दी, अघोषित नाकाबन्दी के नाकाबन्दी भन्न सकेको स्थिति छैन।
होइन भन्न सक्नेले छातीमा तातो भएकाले भनेका छन्।
होइन होइन, आफ्नो कार्यकर्ताको बिचमा ठुलो कुरो गरेर हुँदैन के, आफ्ना भातृ सङ्गठनमा भएर हुँदैन।
होइन होइन, त्यही त्यसमा केही हो भन्नुपर्छ भन्नुपर्छ भन्नुपर्छ।
मैले अन्तर्राष्ट्रिय जगतलाई भन्न सक्नु पर्यो, किन नसक्या त?
अन्तर्राष्ट्रिय जगत र संयुक्त राष्ट्रसङ्घलाई नै हामीले चिनेका छौँ। संयुक्त राष्ट्रसङ्घले देखेको छैन र सिरियामा लाखौँ लाख त्यहाँ चाहिँ मान्छेहरू चाहिँ युरोपतिर चाहिँ पलायन हुन परेको, त्यहाँ हजारौँ मान्छे मरेको संयुक्त राष्ट्रसङ्घले देखेको छैन र इरानमा के भइरहेछ, सुडानमा के भइरहेछ, नाइजेरियामा के भइरहेछ, राष्ट्रसङ्घ चाहिँ एउटा देखाउने गहना हो। तर शक्ति राष्ट्रहरू त्यही गहना मार्फत नै तपाईँको चाहिँ नि हाम्रो जस्तो कमजोर देशमा चलखेल गर्छन्। नेपालमा तपाईँको चाहिँ भारतले यो नाकाबन्दी गरेको खुलेआम राष्ट्रसङ्घले थाहा पाएको छैन, देखेको छैन, थाहा पाएको छैन।
अब अरू कुरो हामी आफैले देखाएको छैन, हाम्रै सरकारले देखाएको छैन, अब अरूलाई के भन्ने?
तैपनि हाम्रो सुन्नु होइन होइन होइन, हाम्रो कमजोरी सुन्नु न, हाम्रो कमजोरी के भयो भन्नुहुन्छ नेपालमा? अब शक्ति राष्ट्रहरूको दयाले, शक्ति राष्ट्रको चाकरी गरेर दलाली गरेर चुनाव जित्ने, सत्तामा जाने, सत्तामा टिक्ने, त्यही कमजोरीबाट
अघि तपाईँले भन्नुभयो होइन, जनताबाट जितेका जनप्रतिनिधिहरूले बनाएको संविधान सबैले मान्नुपर्छ भने होइन। अघि तपाईँले अघि संविधान बनाउने कुरामा जनताका आफ्नै जिनियन जनप्रतिनिधि हुने, यदि त्यसो हो भने त जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा बोल्ने बेला भएन।
अहिलेको बहतमा यो होइन होइन हो हो
अब खै त बोले, खै यो सरकारलाई तपाईँको दलको पनि समर्थन छ, तपाईँको दलले पनि यतिखेर सरकारमा जाने निर्णय गरेका छ होइन त?
बोलिरहेका छन्, बोल्ने त बोलेका छन् नि, तर त्यही बोलेको पचेन। छ छ हो
मोहन विक्रम सिंहले एउटा लेखै लेख्नुभयो क्यारे, सरकारमा जानुपर्नेको औचित्य।
हो
तपाईँ सरकारमा जानको लागि, मन्त्री बन्नको लागि खुट्टा उचालेर बस्नु भएको छ केसीजी,
होइन, खुट्टा उचाले पनि नउचाले पनि पार्टीले सरकारमा भाग लिनुपर्छ भन्ने निर्णय गरेको छ।
अनि तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, यसको लागि अग्रिम बधाई छ हाम्रो तर्फबाट।
होइन, तपाईँलाई धन्यवादै छ, तर समस्या के छ भने अब नेपालमा होइन होइन होइन, मैले पढ्नु पढ्नु पढ्नु
तर पनि होइन, मैले त्यही सोध्नु खोजेँ, समस्या जनताको छ, जनता खाना पाइरहेको छैनन्, जनता अब यो राष्ट्र के हुने भन्ने खालको त्यो तनावमा छन्। तर तपाईँहरूमा पद भाग बन्दा कोही दल फुट्दैछ, आजै फुट्यो क्यारे एउटा दल होइन, संविधान सभाको त्यसो ए माओवादी आज फुट्यो क्यारे, कोही फुट्नमा जुट्या छन्, कोही पद भागबन्डमा जुट्या छन्।
यसो सुन्नु सुन्नु होइन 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 होइन,
नेपाली जनताले पाउँछन् कि सहज ढङ्गले जनजीवनलाई कसरी निरन्तरता दिन पाउँछन्, त्यो प्रश्न मेरो।
यसो हो कि नेपालका राजनीतिक पार्टीहरूको लागि राष्ट्र र जनताको स्वार्थ प्रधान हुन्थ्यो भने त राष्ट्रको आज यो हविगतै हुन्थेन नि। त्यो त तपाईँले जान्नुभएको छ, मैले पनि जानेको छु होइन। तर ती राजनीतिक पार्टीहरूलाई अब महसुस हुन थालेको छ। अर्काले चाहिँ कुटी लौरो चाहिँ कपालमा हान्दैमा अब त्यही लाए अराएको मात्रै काम गर्न हुन्न है भन्ने नयाँ सिरा चाहिँ सुरु भएको छ। यो सकारात्मक पक्षबाट
कहाँबाट सुरु भएछ यो, कसरी भएछ यो चाहिँ अहिले अचानक कहाँबाट आएछ यो खालको?
तपाईँ संविधानै बनाउने कुरा, प्रधानमन्त्री चुनाव गर्ने नै कुरा, राष्ट्रपति चुन्ने कुरा, सभामुख चुन्ने कुरा त तपाईँको त्यो कसैको
यसो गरिरहँदा आधाभन्दा बढी जनसङ्ख्या बस्ने भूभाग बहिष्करणमा पर्यो, उहाँहरूको अपनत्वको महसुस भएन भन्ने अहम प्रश्न आएन?
यसो 100
सबैलाई समेटेर बनाए भए तपाईँले भनेको कुरामा हो हो भन्न सकिन्थ्यो यहाँ बसेर, सकिएन त अहिले।
होइन 117 जना तपाईँको चाहिँ त्यो भूभागबाट आएका प्रतिनिधिहरूमध्ये अब कतिजना संविधान सभामै सामेल छन्, कतिजना गएर संविधान सभा
तपाईँको अघिको तर्क सापट लिने हो भने त उहाँहरू त शक्ति राष्ट्रले जिताएको, अनेक अरू विदेशीको दलाली गरेर जितेको चुनाव त्यसरी जितिन्छ भन्नुभएको थियो तपाईँले अघि भर्खरै।
होइन होइन, त्योभन्दा पनि त्यो तराई भित्री मधेसबाट आएका जनताको अहिले 72को यो संविधानमा उहाँहरूको चाहिँ समर्थन छ कि छैन मैले तपाईँलाई सोध्छु। काङ्ग्रेसबाट कति छन्, एमालेबाट कति छन्, माओवादी रापरबाट तिनलाई तपाईँको ती
सभासद, हिजोका सभासद आजका सांसद भन्नुभयो तपाईँले होइन त?
हो आजका सांसद
त्यही त अघिको तपाईँको तर्कतिर गएँ कि कसरी जित्दा रहेछ नेपालमा चुनाव अकर्डिङ टु you, तपाईँकै अनुसार दलाली गरेर होइन, विदेशीको उसमा अघि तपाईँले भनिरहनु भएको थियो नि चुनाव यसरी जितिन्छ नेपालमा भनेर, त्यसो हो भने त जनताको प्रतिनिधि भनेर कसरी ठान्ने त उहाँहरूलाई, ल भन्नुहोस् त?
होइन होइन, सबैले त्यसो गर्छन् र
धेरैले गरे कि?
अधिकांश त्यो मुख्य कुरा त्यो भने देशमा तपाईँ चाहिँ राजनीतिक पार्टीहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता माथिको सौदाबाजी गर्ने नगरेको भए इतिहासमा यो हालत देशको हुन्थेन। यो देशको यो हालत हुनेमा त जनता पनि हो।
यो देश भनेको भूगोल मात्रै हो, अनि जनता त उहाँ हेर्नु त राज्यबाट आतङ्कित छन् भन्ने कुरा आइराखेको छ। मानिसहरू राज्यले सिधै टाउका र छातीमा गोली हानेर मारिराखेको छ। हिजो मात्र वीरगन्जमा एकजना मरे, खैर उहाँ भारतीय छिमेकी नागरिक हुनुहुँदैछ होइन।
यसो यसो त यसो त्यही त त्यो त भयो।
अनि के भयो त यो मुलुकमा भने
पाकिस्तानबाट तपाईँको चाहिँ नि बङ्गलादेश टुक्र्याउने बेला नि मस्तै मान्छे मराएको थिए, त्यहाँ मरेको थिए। भारतबाटै लगभग 70,000 तपाईँको चाहिँ नि पाकिस्तान पुगेका थिए बङ्गलादेश जन्माउन। त्यसो हुनाले अब यहाँ नेपालको अब नेपाली जनताको अन्तर्राष्ट्रिय अधिकार, पारवहन सुविधा पाउने अधिकार त्यो कुनै राष्ट्रको निगाह दयाले हुने कुरा होइन। त्यस कारणले त्यो नेपालीको त्यो सार्वभौम अधिकार, अन्तर्राष्ट्रले मानेको अधिकार, त्यो समेत तपाईँ चाहिँ हरण गर्ने, त्यो समेत खोज्ने काम भएको छ। अब त्यो तपाईँको चाहिँ
यो कुरो भन्न सक्दैन क्या सरकार। सरकार के भन्न सक्दैन भने मधेस तराईमा उठेका कुरा के के जायज माग छन् हामी सम्बोधन गर्छौँ ल है, यो गर्दैछौँ भन्न सक्दैन। अर्को चाहिँ तपाईँले अघि भन्नुभयो नि पारवाहन सुविधाको अधिकार एउटा भूपरिवेष्टित राष्ट्रलाई पाउनै पर्ने अन्तर्राष्ट्रिय कानुन अनुसार प्रदत्त अधिकार यो हो है पनि भन्न सक्दैन। नाकाबन्दी भइरहेछौँ भन्न सक्दैन सरकार। कसो सरकार हो त्यसो भए यो?
होइन भन्नै सके होइन, भन्दैन भनेर त मैले भन्न सक्दिनँ, मैले पनि सुनेको छु, बुझ्नु भएन। तर पटक पटक तपाईँको चाहिँ नि अब छिमेकीले नाकाबन्दी गर्दा पनि अहिलेसम्मका शासकहरूले होइन, हामीहरूले जुन खालले तपाईँको चाहिँ नि आँखा चिम्लेर परनिर्भर गरायौँ, विकल्प खोजेनौँ, राष्ट्रलाई धोका दिएको हामीले हो। यहाँ राजनीति गर्ने, मन्त्री हुने, सांसद हुने, राजा हुने, मन्त्री हुने, अब सर्वसाधारण जनताले आज जुन चाहिँ कष्ट भोगिराखेका छन् त्यो कष्टमा मुलुकलाई लैजाने विकल्प नखोज्ने, एउटै राष्ट्रप्रति परनिर्भर गराउने। अब भन्नु न, अब खुर्सानी त जति नै हुन्छ नि नेपालमा त, आलु नेपालमा जस्तो मिठो आलु सायद चाहिँ अन्त हुन्न भन्नु न। अब एउटा आलु, खुर्सानी, प्याज, लसुनसम्म अब यहाँ हुने पनि नजनाउने यस्तो हामी त ब्रोइलर कुखुरा जस्तो पो भयो नि त। त्यो ब्रोइलर कुखुरा खोरभित्र थुने हुन्छ, बाहिरबाट कसैले ल्याएर चारो फालिदियो भने बाँच्यो,
बाँच्यो, बाहिरी हावापानीमा बाँच्नै नसक्ने होइन
नसक्नु। हामी यस्तो भयौँ, हाम्रा बाबुबाले बनाइयो,
बनाइयो। यो जेनेरेसनका राजनीतिक कर्मीहरूले बनाएको हो यो नेपाललाई ब्रोइलर कुखुरा
बनाएको ब्रोइलर कुखुरै भयौँ त हामी त। त्यसो हुनाले अब यसबाट इतिहासबाट गम्भीर पाठ सिक्नुपर्छ।
छैन। म अहिले भन्दैछु कि अहिले गम्भीर पाठ सिक्ने सङ्केत गरिरहेको छैन। 2027 सालमा नाकाबन्दी बेहोर्यो, 45 सालमा बेहोर्यो नेपालले नाकाबन्दी होइन त।
हो
त्यसपछि पनि हामी आत्मनिर्भर कसरी हुने, हामीसँग दुवै छिमेकीसँगका व्यापारका सम्भावना छ, त्यसको अधिकतम प्रयोग कसरी गर्नेतिर हामी पटक्कै सोचेनौँ। त्यतिखेरका आन्दोलनरत पक्षलाई बहुदल मागिरहेका पक्षकै पक्षमा अलिकता नाकाबन्दी गरे भएर समर्थन गरिरहेका थिए त्यतिखेर। अब अहिले चाहिँ मधेस र तराईको अलिकता मागलाई उठाएर अलिअलि सपोर्ट गरे जस्तो देखियो भारत, यसमा चाहिँ विरोध भइराखेको छ यताबाट भन्ने तर्क पनि आउन थालेका छन् होइन।
त्यति बेला तपाईँ चाहिँ देशको निरङ्कुश पञ्चायती अब शासनको विरुद्धमा नेपाली जनताले सङ्घर्ष गरे। भारतीय जनताको त्यो सहानुभूतिलाई तपाईँ चाहिँ हामीले अन्यथा लिएनौँ। अब होइन
अहिले चाहिँ अन्यथा किन लिया त? तराई मधेसमा जे घटना भइराखेको छ, तराई मधेसका जनतालाई भारतका जनताले अलिकति सहानुभूति राख्यो भने तपाईँलाई टाउको किन दुख्छ फेरि?
अहिले तपाईँ चाहिँ सुन्नुहोस् न, भारतकै होइन भारतकै न्यायप्रेमी जनताहरूले, कतिपय पार्टीका नेताहरूले, बुद्धिजीवीहरूले, भारतीय जनताहरूले नेपालमाथि गरेको यस खालको हत्कण्डाको चाहिँ समर्थन गरेका छन् र विरोध छ नि। त्यस कारणले भारतीय र नेपाली जनताको बिचको होइन यो सङ्घर्ष।
होइन होइन, हतकण्डा त यहाँ काठमाडौँले मधेसलाई गर्यो, तराईलाई गर्यो भन्ने पनि छ कि आफ्नो जनता ठानेन त्यसलाई भन्ने पनि तर्क छ नि त केसीजी, त्यसलाई कसरी बिर्सन सकिन्छ?
यसो होइन, कसैले मलाई चाहिँ अब ठानेन भनेर म रुँदै हिँड्छु भने त्यही सत्य हो र? जसले त्यो भनेको छ त्यो पटक पटक यहाँ चाहिँ सिंहदरबारको कुर्सीमा बसेर यहाँ करोडौँ रुपियाँ नेपाली जनताको बिचबाट पैसा कमाएर महल बनाएको हो कि यहाँ बसेर?
कसले हो त्यो? मधेस केन्द्रित दलका नेताहरूतिर इङ्कित गर्नुभयो तपाईँले होइन?
होइन होइन, तपाईँले होइन, मैले भन्नुपर्छ होइन होइन, जति बेला आफू सरकारमा बसियो, सत्तामा बसियो, सत्ताको रसास्वादन गरियो, त्यति बेला तराईका भोका नाङ्गा जनताको प्रतिनिधित्व गरेर त्यहाँको आर्थिक, राजनैतिक, सामाजिक परिवर्तनको सङ्घर्ष गर्नु पर्दैन थियो?
मधेस केन्द्रित दलका नेताहरूलाई इङ्कित गर्नुभयो
ल भन्नुहोस्।
होइन?
अब अहिले पनि तपाईँको चाहिँ जसले आन्दोलन तराईमा गरिरहेका छन् उनीहरू मात्रै हुन् तराईका प्रतिनिधि, अरू छैनन्।
उहाँहरूलाई फेरि प्रश्न दोहोरिन्छ, उहाँहरूलाई आरोप लगाएर
त्यस कारणले तराईको समस्या
म प्रतिनिधि भन्दा पनि जनतामै जान चाहिरहेको छु क्या।
यसो
जनताले जे माग गरिराख्नु भएको छ, जे राखिराख्नु भएको छ,
होइन होइन, जनताको परिभाषा के?
अहिले मधेसमा जनताले लामो समयदेखि आन्दोलनमा उहाँहरू के त्यसको प्रतिरोध गरिरहनु भएको छैन, आन्दोलनमा साथ सहयोग गरिरहनु भएको छ।
होइन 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 होइन, विभिन्न किसिमले जनता चाहिँ जम्मा हुन्छन्, जनता जम्मा गराइन्छन्, जनता जम्मा भएका हुन्छन्।
खैर नेतृत्वलाई आरोप लगाउन सकिएला,
त्यस कारणले मैले के भन्छु भनेर भन्दाखेरि तराईका चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जायज माग कतिपय अहिले नयाँ बनेका संविधानले पनि तपाईँको चाहिँ अब समेट्छ।
त्यही त मैले हो तपाईँले अघि के भन्नु भने हो त्यहाँका
नपुग कुराहरूलाई चाहिँ हामी फेरि पनि चाहिँ बसेर छलफल गरेर अब अगाडि बढ्ने हो नि।
त्यही त तपाईँले भन्नुभयो तराई मधेसबाट पनि अन्य दलमा पनि प्रतिनिधित्व छ, प्रतिनिधिहरू लागेर संविधान बनाए होइन। त्यसो हो भने त नबुझाएर छन् तराई मधेसका जनताले कुराहरू, कतिपय मागहरू पुरा भइसकेको छन्, बुझाए हुन्छ नि त गएर खै त।
सुन्नु न, अब यस्तो त्यहाँ चाहिँ आतङ्क छ भन्नु न, अब बिहारबाट मान्छे आएर त्यहाँ लड्छन् भने अब स्वयं संविधान बनाए बापत कतिपय चाहिँ सांसदहरूकै घर आगो लागेको तपाईँले सुन्नु भएन, उनीहरूको अपराध हो। लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाउन त्यहाँ तराईका जनताले पठाएका जनप्रतिनिधिले बिआइसी हलमा बसेर नयाँ संविधान बनाए बापत उनीहरूलाई पुरस्कृत गर्ने, अभिनन्दन गर्नुको सट्टा उनीहरूको घर जलाएको, भित्र घर लुटिएको, उनीहरूलाई त्यहाँ जान नदिएर आतङ्कित गरेको, अब यो त तपाईँलाई थाहा नभएको कुरा होइन नि। त्यस्तो गर्न मिल्छ? लोकतन्त्रलाई मान्ने हो भने प्रजातन्त्रका कुरा गर्ने अनि चाहिँ जबरजस्ती गर्ने, आफ्नो भनेको चाहिँ मानेन भने त्यस्तो गर्न मिल्छ?
तर प्रहरी प्रशासनबाट जुन खालको दमन भयो त्यो दमनको आक्रोश हो जनताको भन्ने कोणबाट तर्क आउने गरेको छ नि त।
होइन, त्यहाँ कतिपय तपाईँको चाहिँ दमन भयो होला होइन, अत्याचार भयो होला। अब त्यो अत्याचार दमनसित होइन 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 होइन, टिकापुरमा त त्यहाँ पुलिसले पहिला अत्याचार गर्छ, जानु भएन हो, होइन होइन, त्यो सर्वसाधारण जनतामाथि गर्ने दमनको जिम्मेवारी पनि तपाईँको चाहिने।
अनि दमन अत्याचार भएपछि जनताले आक्रोश व्यक्त गर्छ, वेद पढेर बस्छ थोरै। म टिकापुरतिर गइनँ, टिकापुरमा उहाँहरूबाट नै आत्मालोचना भइसकेको छ होइन, त्यो जायज हुनसक्छ?
अब अहिले होइन होइन हो लोकतान्त्रिक प्रणालीमा तपाईँको चाहिँ लोकतान्त्रिक किसिमले आफ्ना मागहरू राख्नुपर्छ, जनताको बिचमा जानुपर्छ।
लोकतान्त्रिक राज्य हुन्छ त्यो राज्य चाहिँ?
राष्ट्रिय जनमोर्चाले सङ्घीयतासँग असहमति
एउटा सामान्य प्रश्न, बानेश्वरको सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दा अथवा अरू कसैले धर्मनिरपेक्ष राष्ट्रको विरोधमा आन्दोलन गरिरहँदा पानीको फोहोर हान्न सक्छ प्रहरी प्रशासन, यो राज्य, यो सरकार भने हामीलाई तराई मधेसबाट आएको तर्क हो यो, हामीलाई टाउका र गोली यो छातीमा गोली किन हान्छ सिधै भन्ने तर्कको प्रश्नको उत्तर के हो?
होइन होइन, सर्वसाधारण जनतामाथि गोली हान्नु, तिनीहरूको हत्या हुनु तपाईँको चाहिँ अत्यन्त नराम्रो कुरा हो। यो चाहिँ नाजायज कुरा हो, यो रोकिनुपर्छ।
यो रोकिनु पर्यो नि त केसीजी।
त्यसको साथसाथै तपाईँको चाहिँ नि अब त्यहाँका चाहिँ नि अब सरकारी भवनै आगो लाउने, सांसदहरूको घरै पोल्ने, उनीहरूको घरभित्र सामान लुटेर लैजाने, त्यहाँका जनप्रतिनिधि त्यहाँ गएर उभिन पनि नपाउने उनीहरू।
दुवै गलत भइराखेको छ, रोक्नु पर्यो। दुवै गलत भइरहेको छ, रोकिनु पर्यो होइन त।
हो हो
तपाईँले अघि के भन्नु भने एउटा संविधान बनाएर देखाइयो, अर्को प्रधानमन्त्री चुनावमा पनि एकदम स्वतन्त्र ढङ्गले नेपालले आफै निर्णय गर्यो भन्नुभयो।
हो, नेपालले आफै गर्दैन, त्यसैको फल भएको अहिले संविधान छिमेकीको चाहना।
तर यो गठबन्धन, म यो गठबन्धनतिर आउँछु। यो गठबन्धन हेर्ने हो भने चाहिँ नेकपा एमाले संविधान सभाभित्रको दोस्रो दल होइन त, हिजोको लामो समयदेखि संसदीय अभ्यासमै रहेको दल एउटा, अर्को एकीकृत नेकपा माओवादी हिजो युद्धबाट शान्ति प्रक्रिया हुँदै यो अभ्यासमा आएको र खैर संसदीय अभ्यासमा छैन पनि भनिराखे, क्रान्तिकारी भन्ने पनि राखे आफूलाई होइन त त्यो। अनि तपाईँहरू जस्तो दल खासै केही काम नगर्ने तर क्रान्ति ठुलो गर्ने, क्षमा गर्नु होला चित्त दुखेदेखि, यथार्थ त्यही हो। र हिजो विभिन्न इन्भेस्टिगेसनहरूले 62-63को आन्दोलनमा अपराध गरेको भनेर पोलिएका रायमाझी आयोगले त दण्ड सजाय दिनुपर्छ भनेका मान्छेहरू सबै मिलेर बनेको गठबन्धन माले मसाले र मण्डले कोट अनकोट त्यसो भन्छन्, सुन्नुभएको छ नि यो खालको गठबन्धनले अनि के लोकतन्त्रको कुरो गर्छ, यसले के जनतालाई न्याय दिन्छ, जनताका मागलाई कसरी सुन्छ भन्ने प्रश्न आउने गरेको छ नि। तपाईँसँग छ उत्तर?
यसो हो नि, कसले भनेका छन् भने हिजो चाहिँ नि गणतन्त्रको लागि अब लडेका मसाल तपाईँ चाहिँ नि हिजो लोकतन्त्र गणतन्त्र स्थापनाको लडाइँमा चाहिँ सामेल भएको हो कि होइन? कुरा मात्रै हो कि 62-63मा अब काङ्ग्रेस समेत दरबारतिर, एमाले समेत दरबारतिर लागेको बेलामा मसालले तपाईँ चाहिँ गणतन्त्र नल्याउन्जेरी चाहिँ मैदानमा लड्या हो कि होइन? तपाईँले भन्न त भन्नु हो, तपाईँ काम केही नगर्ने भनेर। अनि तपाईँलाई राष्ट्रिय जनमोर्चाले के के गर्यो भन्ने कुरा रिपोर्ट गर्न आउने कुरा त भएन।
होइन, मैले राष्ट्रिय जनमोर्चाको एज मात्र कुरा गरिराखेको छैन।
हो, सुन्नु सुन्नुहोस् सुन्नुहोस्, हामीले सुन्नु बरु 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 होइन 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 होइन, यसो अब जसले तपाईँको चाहिँ नि अब कुरा गर्छ होइन, देशको लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा अरूको जिम्मा म लिन्न।
नेपालमा त्यस्ता वामपन्थी दलहरू छन् जो केही गर्दैनन्, क्रान्तिका ठुला कुरा गरेर आफूलाई क्रान्तिकारी भनाइरहन चाहन्छन्।
राष्ट्रिय जनमोर्चाको भूमिका छ कि छैन तपाईँले छाती हात राखेर भन्नुहोस्। अनि केही गरेपछि तपाईँ चाहिँ सत्ताको लागि लुखाचुँडी गर्ने, सत्तालाई चाहिँ मुख्य बनाउने होइन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले देशको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न वाम आन्दोलनमा तपाईँ चाहिँ निरन्तर लागेको हो कि होइन?
लागेको रहेछ होइन राष्ट्रिय जनमोर्चा। र मलाई यहाँनिर एउटा प्रश्न आयो, त्यसो हो भने हिजो रायमाझी आयोगले दण्ड सजाय दिनुपर्छ भनेकै मानिसको नेतृत्वमा रहेको दलसँग घाँटी जोडिरहँदा हिजोको क्रान्तिकारी छवि कहाँ पुग्यो त?
त्यस कारण
त्यसो भए
यसो हो, हिजै तपाईँ चाहिँ सर्वोच्च अदालतले सर्वस्वसहित जनकैद गरेका मान्छेहरू पनि त छन् नि अहिले सरकारमा। त्यस हुनाले त्यो त्यस्ता कुरा उजाल्ने हो भने त होइन होइन होइन, त्यो छ, सुन्नुहोस्, होइन होइन, हामीले त्यो कुरा देखेका छौँ, हेरेका छौँ, तर के भने होइन, बुझ्नु होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई भन्छु, च्याङकाई सेकसित चिनिया कम्युनिस्ट पार्टीको कत्रो तपाईँ चाहिँ जीवन मरणको सङ्घर्ष थियो।
उचाल्न खोज्या होइन मैले त तपाईँहरूको जस्टिफाई छ कि छैन भनेर मात्रै सोधेको। यसले राष्ट्रलाई कता पुर्याउँछ? यदि राम्रोतिर पुर्याउँछ भने जो जो जेसँग घाँटी जोड्नु समस्या भएन, प्रश्न तब जन्मिन्छ यसले दिने रिजल्ट के हो भन्ने कुरामा।
च्याङकाई सेकले कति मारे चिनिया कम्युनिस्ट पार्टीहरूलाई 27-28 भन्नु त, 1927-28 जब जापानले चीन निल्लिने भयो, च्याङकाई सेक र तपाईँ चिनिया कम्युनिस्ट पार्टीको मोर्चा बन्यो बनेन?
अहिले नेपाललाई कसले निल्ने हो र यो मोर्चा बन्दैछ?
पढ्नुहोस् पढ्नुहोस् त तपाईँले बुझ्नु होला नि। जब तपाईँ चाहिँ हिटलरले संसारका तपाईँ चाहिँ अमेरिका, बेलायत, फ्रान्स जस्ता मुलुक निल्न आँट्यो, स्टालिनले अमेरिकासित बेलायतसित पनि मोर्चा बनाउनु पऱ्यो परेन? त्यस कारणले राजनीतिमा बदलिएको परिस्थितिमा यस्तो हुन्छ। हिजोका मण्डलले भनेर हामीले चिनेका छौँ नि, तर ती मण्डलले पनि आज देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता जोगाउने अभियानमा सामेल हुन्छन् भने तिमीहरूले राष्ट्रियता बचाउन पाउन्न छोयोलाई यहाँ हामी त्यस्तो सङ्कीर्ण हुँदैनौँ। एकीकृत माओवादीसितै राष्ट्रिय जनमोर्चाको कति विवाद थियो, कति झगडा हुन्थ्यो। जब एकीकृत माओवादी जातीय राज्य, क्षेत्रीय राज्य छोडेर संविधान, गणतान्त्रिक संविधान बनाउने कुरा फ्याट्टा आयो, रोस्टमबाटै राष्ट्रिय जनमोर्चाले भने ठिक गर्यो, स्याबास भन्यो। त्यस कारणले सधैँभरि लखेटिरहने होइन, जुन बेलामा गल्ती कमजोरी गर्छन् गर्ने हो, गर्नुपर्छ, आलोचना पनि गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ।
आलोचनात्मक कोण राखेर सहकार्य गर्न सकिएला,
त्यस हुनाले हिजोका त अहिले भन्न जाति भएको छ सबैलाई, हामीले चिन्दछौँ।
तर
निरङ्कुश पञ्चायती व्यवस्थामा लगातार काम गरेका मान्छेलाई हामी नचिने हो र, तर उनीहरूले होइन होइन पार्टी प्रवृत्ति हो त्यो प्रवृत्ति सुन, त्यो प्रवृत्तिले पनि के भनेको थियो भने तिमीहरू 62-63का पार्टीहरू मिलेर सरकार बनायो, हामी बाहिरै बसेर तिमीहरूको विरोध समर्थन गरिरहन्छौँ त भनेको थिए नि त।
मैले मान्छेको कुरो गरिरहेको छैन, प्रवृत्तिको कुरा गरिरहेको छु। प्रवृत्तिको के प्रवृत्ति हो यो? आफूलाई क्रान्ति
अनि 62-63का आन्दोलनमा आएकाहरूलाई तेल दिँदा नखाने अहिले कोल चाट्छन्, अब मारामार छ अहिले हेर्नुहोस्। त्यस हुनाले यो
के यो तपाईँले भने बुझिएन अलि। तेल दिँदा नखाने कसले त्यो गर्यो भनेको के हो?
तेल दिँदा नखाने कोल चाटिरहेको देख्नु भएको छैन, कला भने अब बुझ्नु पऱ्यो नि तपाईँले, पत्रकार हो, बुझ्नु भएन।
हाम्रा दर्शकको लागि बुझाइदिनुहोस् त,
अब हिजोको काङ्ग्रेसको बैठकमा के भयो, हामीले पनि भनेको कुरा के हो भने राष्ट्रिय जनमोर्चाले पनि संविधान बनाउन सकियो, यद्यपि संविधानमा कतिपय अन्तर्वस्तुमा हाम्रो विमति छ, त्यो जुन कुरा राष्ट्रको अहितमा छ त्यो भोलि जनताले फाल्छन्।
कसले कोल चाटे?
संविधान भएको कुराहरू संविधान संशोधन फाल्छन्, हो फाल्छन्।
हुन्छ कि अथवा राष्ट्रिय कता जाने भन्ने हुन्छ?
हो त्यसो हुनाले तपाईँ हामीले भनेको कुरा के
जनताले फाल्छन् कि ती राष्ट्रलाई धरापमा पार्छ कि ती प्रावधानले जनताले फालिदिन्छन् भोलि?
हो फाल्नु भयो। जुन विषयले संविधानका वस्तु राखिएका वस्तुले मुलुकलाई धरापमा पार्छ त्यो त संशोधन हुन्छ।
होइन, यस्तो हुन्छ नि केसीजी, तपाईँलाई रोकेँ है त, तपाईँले जुन जुन प्रावधानले मुलुकलाई धरापमा पार्छ भन्नुभएको छ नि, त्यसलाई जनताले भोलि फाल्लान् कि मुलुकै कहाँ पुग्ने हो भन्ने आशंका गर्न सकिएला?
64मा नेपाली जनताको त्यही डर छ अहिले। अहिले सबभन्दा खतरा त चाहिँ देशको राष्ट्रिय सुगौली सन्धिपछि अहिले जुन सिनेरी चाहिँ नेपाल अगाडि देखिएछ त्यसको सामना गर्नको लागि संसदभित्र अहिले सत्ता पक्ष प्रतिपक्ष भएर अब तपाईँ चाहिँ केतुकिया काँचा पातले हानाहान गर्ने होइन।
हो ल,
अहिले हामीले भन्यो हो, अहिले हामीले
त्यही त, त्यही सोध्न खोजेको नि त। सुगौली सन्धि यतै देशको राष्ट्रियता यो धरामा परिरहेका बेला तपाईँहरूको उद्देश्य चाहिँ के त भन्दा, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो उद्देश्य के लिनु कुर्सीमा बस्नु एक फेर भन्ने भयो।
होइन, त्यो तपाईँले त्यसको सट्टा अब योभन्दा अनुकूल स्थितिमा राष्ट्रिय जनमोर्चालाई सरकार बस्न अफर आएको थियो।
यतिखेर आएर मैले राष्ट्रिय जनमोर्चालाई मात्रै भनेको छैन, क्षमा गर्नु होला, मैले राष्ट्रिय जनमोर्चालाई मात्रै भनिरहेको छैन।
सुन्नु सुन्नु, होइन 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 होइन
अहिले काङ्ग्रेसभित्र मन्त्री बाँड, सरी एमालेभित्र मन्त्री बाँडफाँडमा विवाद, ए माओवादीभित्र हिजो मन्त्रीमा जान पाइन्छ पाइँदैन भन्ने लाइन अब आज फुट होइन। मैले तपाईँको दलको मात्रै कुरा गरिरहेको छु।
होइन होइन
काङ्ग्रेस छिटोभन्दा छिटो सरकार ढलोस्, आफू नेतृत्वमा उसको इतिहास हेर्ने पनि त्यो छ क्या, त्यहाँ कसैको समर्थन र विरोधमा भनिरहेको छैन मैले। एमाले पटक पटक त्यसो हुँदा नि पटक पटक मन्त्री प्रधानमन्त्रीसहित गएकै हो, उसलाई झन् सत्ता बाहिर बस्नै सक्दै सक्दैन ऊ, होइन। यो भइरहेछ कि राज्य यो धरापमा छ, देश राष्ट्र यो धरापमा छ, पद भाँडफाँडमा मात्रै लागेर समस्याको समाधान होला भन्ने मात्र मेरो सामान्य जिज्ञासा
यसो सुन्नु सुन्नु, हजुर, अब गाउँघरमा यो काठे गाईले दुध थोरै दिन्छ,
भनेको।
काठे गाईले दुध थोरै दिन्छ कि,
विकासै चाहिन्छ।
अनि विकासले धेरै दिन्छ सहर बजारमा। अहिले त काठे गाई अब त सकिसके। पहिला पहिला हामी सानो सानो गोठालो छँदाखेरि त्यो काठे गाई हुन्थ्यो, त्यसले एक माना डेढ माना भन्दा दुध नदिने हेर्नुहोस्, जति नै घाँस हाले पनि लोकल गाईले, बुझ्नु भएन, भैँसीले धेरै दिने हेर्नुहोस्।
लोकल गाईले।
त्यस हुनाले किसानले के गीत गाउँथे भने, भैँसी भए गाई कसले दुहुन्थ्यो र माया भए म केलाई रुन्थ्यो र भन्ने गीत गाउँथे कि। राजनीतिक पार्टीहरूमा देशभक्ति, जनताप्रति जवाफदेहिता, राष्ट्र र जनताको लागि कुर्बानी गर्ने त्यस्तो निस्वार्थ तपाईँको चाहिँ नि प्रवृत्ति भएको भए आज नेपालीहरूले यो स्थिति देख्नु पर्थ्यो।
मैले त्यतिसम्म आदर्श चाहिँ माग गरिनँ। मेरो प्रश्नको माग ती नेताहरूसँग त्यति ठुलो आदर्शको होइन। देशै धरामा परेको छ भने भोलि कुर्सीको लागि लडाइँ कहाँ लड्ने त? त्यसो भए तपाईँकै अहिले तर्कमा हेर्ने हो भने त।
होइन होइन, त्यही मैले भने नि, राष्ट्र र जनतालाई केन्द्रमा राखेर हामीले नेपालका राजनीतिक पार्टीहरूले, शासकहरूले चलेको भए आज देशको यो अवस्था हुन्थेन नि।
अनि
40 देखि 50 लाखसम्म तपाईँका उमेरका युवाहरू बाहिर छन् हेर्नुहोस् त।
अहिले हामी कुराकानी गर्दा गर्दै गइराखेका होलान् कतिजना।
जनता मलामा जाने मान्छे छैन। ल भन्नुहोस्, भनेपछि त हामीले होइन, नेपालमा यो समस्याको जडमा हाम्रो प्रवृत्ति, नेपाली प्रवृत्ति
त्यही त यो समस्याको जगमा यो देशको राजनीतिक दल प्रवृत्ति छन् अझै पनि फेरिएन, जबकि हामी हिस्टोरिकल एउटा जङ्क्चरमा छ राष्ट्र, अब पनि नफेरे कहिले फेरिएला?
होइन, हो हो, अब फेरिन पर्छ। तपाईँको चाहिँ नि हामी निराश भएर होइन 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 होइन
फेरिएन फेरिएन। यहाँ एउटा सुन्नुहोस् त, समाज, देश, राष्ट्र, जुनसुकै क्षेत्र, जाति, जो लिङ्ग जेको भए पनि उसको जिन्युन समस्या के हो, यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूको एउटा युनिफाइड विचार हुनुपर्थ्यो कि अब सकिरहनु भएको छैन,
हो, यसो त्यस्तो विचार भएका नेता त उत्पत्ति हामीले गर्ने यहीँबाट हो, बाहिरबाट बेसार ल्याउनु त पाइन्न होइन। आज चाहिँ तेल भएन भने चाहिँ जहाजमा गएर मलेसिया कतैबाट ल्याउँला हामीले, होइन, हामीले यही हो जनता।
ल्याए जस्तो होइन। त्यही त। अनि
हाम्रो तपाईँको चाहिँ लोकतन्त्रको अभ्यास पनि अरू मुलुकको तुलनामा हाम्रो छोटो छ होइन, होइन है।
तैपनि सुन्नुहोस् त, उदाहरण छोटो त छ, तर तपाईँकै कुरा गर्ने हो भने आफ्नो एउटा होल पुरै जीवन कम्युनिस्ट आन्दोलनमा लगाउनु भयो। काङ्ग्रेसका नेताहरू हेर्ने हो भने आफ्नो पुरै थाहा पाएदेखि 11, 12, 15 वर्ष भएदेखि म नेपाली काङ्ग्रेसमा छु भन्नुहुन्छ उहाँहरू। अर्को ए माओवादी कुरा गर्ने त्यसै भन्नुहुन्छ उहाँहरू, होइन? हाम्रो जुन खालको तपाईँले भन्नुभयो लामो छैन इतिहास लोकतन्त्रको, तैपनि त
अभ्यास छोटो छ,
सानो अभ्यास त होइन यो 70 वर्षको अभ्यास।
छोटो छ, छोटो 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 छ।
70 अभ्यासदेखिको 70 वर्षदेखिको जुन छ नि होइन, अन्तर्राष्ट्रिय उसमा छोटो होला, तर हाम्रो त्योभन्दा हामीसँग त्यो लग्जरी छैन क्या, त्योभन्दा लामो हुने लग्जरी छैन, केही गरिहाल्नु परेको छ। अब अरूले भन्यो नि हामीले कुनै समय दक्षिण कोरिया र हामी उस्तै उस्तै थियौँ, दक्षिण कोरिया 10-15 वर्षमा कहाँ पुग्यो? अब हामी 10-15 वर्ष लिने समय छैन हामीसँग, हामी 5 वर्षभित्र गर्नु छ। दक्षिण कोरियाले 15 वर्षभित्र के गरेको थियो? हामी जति समय खाँदै गर्छौँ काम गर्ने समय त घट्दै जान्छ नि त।
त्यसो हुनाले अब अहिले पनि मुलुकको चाहिँ आवश्यकता र समस्या त के थियो भने, अब यो नयाँ जुन संविधान बनिरहेको छ, अब यसलाई कार्यान्वयन गर्ने कुरा, गणतन्त्र लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा अब विशेष गरेर जनताले पत्याएका, 70मा जनताले पत्याएका राजनीतिक पार्टीहरू एक ठाउँ बस्ने चाहिँ एउटा समझदारी भयो।
किन सकिएन? किन सकिएन काङ्ग्रेस, एमाले, माओवादी सँगै बस्न?
यसो उनीहरू आफै उभिन सकेनन्।
कसले बसाइदियो त।
अब त्यो होला नि। अब त्यो राजनीतिक पार्टीहरूले राष्ट्र जनताको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्न सिकेको भए देश यस्तो हुन्थेन। मैले त कतिचोटि भनौँ,
तपाईँले अघि भन्नुभयो नि एकता देखायो मुलुकले भन्नुभयो, तर काङ्ग्रेस सत्ताबाट बाहिर रहिरहँदाखेरि यो तीन दलको समीकरणलाई टुक्र्यायो कसैले पनि भन्छन् नि।
होइन होइन होइन, संविधान जारी गर्ने होइन होइन, त्यति हामीले राजनीतिक पार्टीहरू खालि नेगेटिभ कुरामा नगरौँ।
अलिक पोजिटिभ गरौँ न, अलि मलाई आज एकदम सकारात्मक कुरा नै गर्न मन लागिरहेछ।
होइन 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 होइन, राणा शासन पनि त पल्टाए, पञ्चायत फाल्दाखेरि पञ्चायत त फाले, राजतन्त्र पनि फाले नि त, फाल्नु त।
जनताले के पाए? जनताले के पाए? जनताले के पाए? हिजो राणा शासन फाल्यो, ठिक छ, यसमा मैले विरोध गरिरहेको छैन।
होइन होइन
मेरो प्रश्नले के, जनताले के पाए?
होइन, जनताले होइन होइन होइन, जनताले पाउन पर्ने तपाईँ चाहिँ शिक्षा दीक्षा रोजगारी, अब यो जुन पाउन पर्ने हो, राजनीतिक अधिकार पाए।
लोकतन्त्र आयो, जनताले के पाए? गणतन्त्र आयो, जनताले के पाए? सिटामोल खान नपाएर मर्छन्, यही मुलुक हो, तपाईँकै जनता हुन्।
होइन होइन, हो हो हुन् हुन् त, त्यस कारण त म चाहिँ आर्थिक प्रगति त भएकै छैन नि। आर्थिक प्रगति भयो होइन होइन, यसो नि हामीले आफैले सकेनौँ गर्नु।
कसले रोक्यो? मरुभूमि मरुभूमि भए मुलुक हो यो। किन भएन आर्थिक प्रगति यो मुलुकमा? हामीसँग यति धेरै जलस्रोत छ, अन्य प्राकृतिक स्रोतहरू छन्।
अनि राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ नि आर्थिक क्षेत्रमा त्यो चाहिँ त्यो उनीहरूको तपाईँको चाहिँ परिपक्वता, त्यो दृष्टिकोण त्यो आएन कि भएन। मुख्य कुरा अहिले पनि सत्ताको लागि लुछाचुँडी गर्ने, लडभिड गर्ने, सत्ता केन्द्रित, गुटगत केन्द्रित यो रोग छ।
केसीजी सुन्नुहोस् त, मलाई अलिकता यो सुन्नु न, यो आर्थिक समृद्धि हासिल गर्नुभन्दा पूर्व शर्त एउटा हुने रहेछ क्या, यो मुलुकको सबै जनता, त्यो चाहे जुनसुकै ठाउँमा बसोस्, क्षेत्रीय रूपले जहाँसुकै बसोस्, भौगोलिक रूपले जहाँसुकै बसोस्, त्यो जुनसुकै लिङ्गको होस्, जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै जातको होस्, होइन, जुनसुकै भेष लगाउने होस्, सबैले यो मुलुक मेरो हो, मैले सकेको सृजनशीलता, कन्ट्रिब्युसन, योगदान म यो जीवनभर यो मुलुकलाई गर्छु, त्यो भनेको आफूलाई पनि गरिरहेको हुन्छ उसले भन्ने खालको समावेशी, भन्ने खालको एकताको भाव जगाउन सकिएन भने मुलुकले जतिसुकै आर्थिक प्रगति गरोस् अथवा त्यसको सम्भावना होस्, त्यो भेटाउन नसक्ने रहेछ भनेर नेपालले पटक पटक प्रमाणित गरेर देखाइराखेको छ।
अब यसलाई पनि बिस्तारै तपाईँ
त्यो बुझ्न सकिरहनु भएको छैन, क्षमा गर्नु होला तपाईँहरू सबैले। कसैले आफ्नो केही माग राख्यो भने देश टुक्राउने हो कि भन्ने आशंका, कसैले एउटा कुरा गर्यो भने जातीय कुरो लगेर जोडिदिइहालेको छ। उसको बेसिक माग के हो त्यो बुझ्न सक्ने खालको विचार अलिक खुलापन लिएर एकचोटि बसौँ सबैजना टेबलमा, समस्याको समाधान निस्किन सुरु गर्छ। एकैचोटि हुँदैन, सुरुवात त हुन्छ नि।
त्यही त अब एकैचोटि त हुन्न, त्यो सबैलाई महसुस भएको छ। त्यो होइन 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 होइन, रातारात त्यो तपाईँको चाहिँ नि अब त्यो जादु मन्त्र जस्तो चाहिँ फुमन्त्रकी बाचा हुन्न।
छैन, महसुस भएन। म यही कुरो दोहोऱ्याइरहेको छु यहाँ। म एउटा कुरा महत्त्वपूर्ण यतिखेर कुरा, तराई मधेसमा 81 दिनदेखिको आन्दोलन छ, एकातिर भारतले उचालिदिएको अथवा त्यहाँको नेतृत्वले यो गलत तर्क गरेर उठाइराखे भन्ने एकातिर तर्क छ, अर्कोतिर यो तर्क राख्नेलाई हिजोकै जुन खालको वर्चस्व थियो त्यसको निरन्तरता दिन चाहेको, मुलुकलाई साँचो अर्थमा समावेशी बनाउन नचाहेको, साँचो अर्थमा सबैको हो है भनेर अपनत्व महसुस गर्न नचाहेको, हिजोकै कोट अनकोट मण्डले राष्ट्रवाद भन्नुहुन्छ उहाँहरू, त्यसकै निरन्तरता दिन खोजेको, पहाडको मात्रै देश हो यो भन्ने कोणबाट यो दुईबाट स्कुल अफ थटमा विभक्त भयो मुलुक।
होइन होइन, त्यसो
अब
सुन्नुहोस्, सङ्घीयताको आडमा, सङ्घीयताको बहानामा हिजो तपाईँ चाहिँ राष्ट्रिय नेता हुँ भनेर नेपाली जनतालाई झुक्क्याएर हिँडेकाहरू आज क्षेत्रीय नेता भएको छन्। हिजो राष्ट्रका नेता हुँ भनेर हिँड्नेहरू आज जातीय नेता भएर हिँडेका छन्। यो अधोगति हो राष्ट्रको।
यदि त्यसो हो भने त जनताले ती नेतृत्वलाई फेर्ला नि,
राजनीतिक हो फेर्छ होइन, जनतामा पनि चेतना निर्णायक कुरा त जनता हो। इतिहासको निर्माता केही व्यक्ति विशेष होइन, होइन, जनताले आफ्नो अनुभव पनि गर्दैछन्, जनताले सिक्दै पनि छन्, जनताले बुझ्दै पनि छन्।
खै त जनतालाई उपेक्षा गरेर
त्यस कारणले इतिहासको निर्माता त तपाईँको जनतै हो नि। जनतामा आधारभूत तपाईँको चेतना नभइकन पटक पटक उही ठग्ने मान्छे अहिले आएर आउँछ
ल तपाईँले जनताको कुरो गरिरहँदा यतिखेर जनता सबैभन्दा बढी पीडित छन् होइन, ग्यास पाइराखेका छैनन्, खाना पाइराखेका छैनन्, चिउरा खाएर बस्नु परिराखेको अवस्था छ, विद्यालय जान पाइराखेका छन् बच्चाहरू।
छन्। हो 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 हो।
तराई मधेसकै कुरा गर्ने 81 दिनदेखि त्यहाँ कस्तो खालको निस्सास बाँचिराखेका होलान्, एउटा सफोकेसनमा बाँचिराखेका होलान् होइन त। के गर्ने यसको समाधान तत्कालका लागि गर्नु पर्यो, समाधान दीर्घकालका लागि देशलाई कसरी अगाडि लाने, समृद्धितिर लाने भन्ने पनि दीर्घकालीन योजना पनि हुनु पर्यो। अहिले के गर्न सकिन्छ मलाई त्यतातिर भन्नुहोस् त।
नै अहिले त अब सबभन्दा ठुलो कुरा त हामीले जुन कुरा हामीले चाहिँ माग गरिरहेका छौँ पारवहन सुविधा, यो पारवहन सुविधा तपाईँको चाहिँ नि कसैको निगाहले दिने होइन,
त्योभन्दा अगाडि तराई मधेसका समस्या समाधान गर्नु पर्यो पनि भन्छन् नि,
दया गरेर दिने होइन। तराई मधेसको समस्या त हाम्रो नेपालीहरूको समस्या हो नि, होइन होइन।
किन ढिला गरे आफ्नो समस्या समाधान गर्न?
जसले तपाईँको चाहिँ नाकाबन्दी गरेको छ, जसले चाहिँ पारवहन सुविधा रोकेको छ, तिनीहरूको देशमा समस्या छ कि छैन?
अर्काको समस्या देखाएर आफ्नो समस्यालाई लम्बाइरहने।
हो, होइन होइन, त्यो कसैको देशमा समस्या नभएको मुलुक कहाँ हुन्छ? जातीय समस्या होला, भाषिक समस्या होला, अब राजनीतिक समस्या होला, क्षेत्रीय जातीय समस्या होला। त्यो समस्यामाथि आएर अरू आएर खेल्ने पाइन्छ खेल्न?
संविधान निर्माण गर्दै गर्दा चाहिँ समस्या झन् ठुलो ढङ्गबाट उठ्दो रहेछ नि त।
होइन
भारतकै इतिहास हेर्दा पनि संविधान निर्माण गर्दै गर्दा होइन भारत पाकिस्तान टुक्रिन खोजिराखे अनि
होइन होइन, पाकिस्तान टुक्रिएरै गयो नि।
टुक्रिएर गयो हो।
हामीले त्यो शिक्षा लिएर चाहिँ होइन, हामीले त्यो शिक्षा लिएर
त्यतिखेर संविधान निर्माण गर्दा जनताले बढी अपेक्षा राखेका हुने रहेछन्, यही बेला समाधान गर्नुपर्ने रहेछ। अन्त पनि समस्या छ भनेर आफ्नो समस्यालाई डिफर गरेर के गर्नु?
होइन होइन होइन, जनताले चाहिँ धेरै अपेक्षा गरेका नि हुन्छन्। संविधान निर्माण गर्ने तपाईँ चाहिँ दौरानमा अब देशमाथि तपाईँ चाहिँ नि अनिष्टता पनि चाहिँ आउन सक्ने खतरा पनि हुन्छ। पाकिस्तानकै उदाहरण छ नि।
त्यसो भए के गर्ने त? अब अहिले तराई मधेसमा देखेका समस्याको सम्बोधन गर्ने अनि भारतले गरे के हो नेपाललाई त्यो बोल्न सक्ने हिम्मत भएको सरकार, हिम्मत दिनु पर्यो सरकारलाई होइन, त्यो हुनु पर्यो। त्यसपछि नेपालले आर्थिक समृद्धि हासिल गर्नको लागि के के गर्न सक्छ त्यतातिर अगाडि बढ्नु पर्यो नि त। अब
होइन, तराईका जुन जायज मागहरू हुन्, जायज मागहरू त संवैधानिक तरिकाले चाहिँ समाधान त गर्नै पर्छ। समस्या त तराई भित्री मधेसमा छैन नि,
कहिलेसम्म होला त भन्नुहोस् त मलाई?
कर्णालीमा छ कि छैन?
केसी जित्यो, कहिलेसम्म होला?
कर्णालीमा छ कि छैन?
कहिलेसम्म होला त्यो समस्याको समाधान? मैले अहिले तत्काल देखेको
होइन, मैले चाहिँ तिथिमिति तोक्न सक्दिनँ।
होइन, जनताले ग्यास कहिलेदेखि पाउलान्?
होइन होइन, मैले त्यो तिथिमिति तोक्न सक्दिनँ।
तिथिमिति भन्दा पनि कहिलेसम्म सकिएला यो समस्याको समाधान निक्लेला भनेको?
होइन, मैले त्यो सक्दिनँ। मैले त्यो तिथिमिति तोक्न किन सक्दिनँ भने अब गर्नै नहुने काम, अब यस खालको चाहिँ नि अब लौरो तेर्छ्याएर बाटो छेक्ने काम भएको छ त्यो भारतबाट, त्यो त स्पष्टै हो नि।
भारतबाट
अब उहाँहरूले यो नाकाबन्दी हो भन्नुहुन्न, के किनभने त्यो नाकाबन्दी भन्न त पाइन्न।
आफ्नै तपाईँको दलले समर्थन गरे सरकारले भनिरहेको छैन, अर्कोलाई के भारतलाई के दोष लाउने भने?
होइन होइन होइन, यो सरकारले नाकाबन्दी चाहिँ नि किन भन्न सके होइन, त्यो त सरकारलाई सोध्नु पर्यो तपाईँले।
सोध्नु पऱ्यो नि समर्थन गर्ने दलले, हामी सोध्या सोधैछौँ।
होइन होइन होइन, हामीले होइन, मैले तपाईँसँग कुरा गर्दाखेरि के भने तपाईँले त सुन्नुभयो। त्यस कारणले यो त भारतको नाकाबन्दी नै हो। भारतले यो नाकाबन्दी गर्नुको पछाडि तराईका केही नेताहरूलाई अगाडि सारेर चाहिँ नेपालको समथर भूभाग तपाईँको चाहिँ नि विभाजन गर्ने नै हो। सीमाङ्कन कुरा त यही नै हो, जसले जे भने पनि होइन। त्यस कारणले कालान्तरमा अहिले संविधानमा मात्रै व्यवस्था गर्ने होइन, कालान्तरमा चाहिँ नि तराईका 22वटा जिल्ला तपाईँ भारतीय महासङ्घमा गाभ्ने र कोशी र तपाईँको चाहिँ नि कर्णालीको चाहिँ जलस्रोत भारतको पोल्टा हाल्ने उद्देश्य के लुकिया छ र?
अरूको उद्देश्य त जे पनि हुनसक्छ,
हो, अरू त्यो उद्देश्य पुरा होइन, त्यो उद्देश्य पुरा गर्नको लागि, त्यो उद्देश्यको पुरा गर्नको लागि जान अन्जानमा तपाईँको चाहिँ नि अब यस्तो खालको प्रवृत्ति तपाईँको चाहिँ नि अन्य देशमा नि हुन्छ
आफू बलियो हो भने त्यस्ता उद्देश्यलाई पटक पटक असफल बनाउन सकिन्छ। कहिलेसम्म सकिएला यस्ता खालका प्रवृत्तिको अन्त्य कहिले होला?
होइन। त्यो अन्य बुझ्नु पर्यो नेपाली जनताले के सत्य हो के असत्य हो।
जनताले बुझ्नु पर्यो।
हामा होइन, कागले कान ल भनेर तपाईँको चाहिँ कागका पछाडि होइन, आफ्नो कान छाम्नु पर्यो, ल ल होइन। त्यस कारणले अहिले
भनेपछि छिटै समस्याको समाधान निस्किने छाँट छैन।
होइन छाँट छैन नि कि त हामीले तपाईँको चाहिँ नि अब चाहना पुरा गर्नु पर्यो कसैका
भनेपछि नेपाली जनता दुःख भोग्न तयार हुनु पर्यो।
पर्यो नि त।
दुःख भोग्न त तयार छन् नेपाली जनता, 45मा नि भोगेकै हुन्।
होइन होइन, भोगिराखेका छन् नि।
अब के गर्ने त्यसपछि चाहिँ के हुन्छ? देश आत्मनिर्भर हुन्छ कि हुँदैन?
होइन होइन, हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, भौगोलिक अखण्डतालाई नेपाली जनताले आँखाको नानी जस्तो नठानेको भए यत्रो 3 महिना भयो यत्रो कष्ट भोगेर जनता बस्दै बस्दैनन् नि।
स्वाभिमान बच्छ कि बच्दैन? महत्त्वपूर्ण कुरो हो नि।
नेपाली जनताले बुझेका छन् किन चाहिँ नाकाबन्दी भएको छ, किन यस खालको पीडा चाहिँ भोग्नु परेको छ, किन चाहिँ शक्ति राष्ट्रले पनि आज यस्तो रमिता हेरिरहेका छन्, किन यो भुमरीमा पारेका छन् भन्ने कुरा नेपाली जनताले बुझेकै छ।
ल अब मलाई
र तपाईँको चाहिँ नि मेचीदेखि महाकाली, हिमालदेखि पहाडसम्म बस्ने सबै जनताको हो नेपाल। यसलाई चाहिँ सुरक्षित गर्ने, यसलाई रक्षा गर्ने अभियानमा जुनसुकै कुर्बानी दिन पनि नेपाली जनता तयार हुनुपर्छ।
नेपाली जनता तयार छन्, दुःख पनि भोगिराखेका छन्, दुःख पनि भोग्ने, स्वाभिमान पनि नबच्ने, नेता गएर घोडा टेक्ने हो कि आफ्नो स्वार्थका लागि भन्ने आशंका गर्छन्।
हो होइन, जनताले जब अडान लिन्छन्, जनता जब दृढतापूर्वक चाहिँ उभिन्छन्, राणा शासनले छोड्ला परेको थिएन नि, पञ्चायतले छोड्न पर्ला भनेको थिएन नि आफ्नो शासन, राजाले चाहिँ छोडेर जानु। त्यस कारणले मैले तपाईँलाई भने कुनै पनि देशको परिवर्तनकारी शक्ति जनता नै हो।
र इतिहासको निर्माता पनि जनतै हो।
ल केसीजी,
त्यो यो अभियानमा अन्य देशका जनताले पाएको ठक्कर हैरान होइन, अब हामीले देखिरहेका छौँ नि।
जनता त तयार छन्, नेता के गर्लान् भन्ने आशंका हो। म कार्यक्रमको अन्त्यतिर आइसकेको छु।
हो हो हो, होइन, निर्णायक तपाईँको चाहिँ नि भूमिका चाहिँ जनताकै हुन्छ।
म तपाईँको र तपाईँको दलको कुरा गर्न मन लाग्यो अलिकता। तपाईँको दल इतिहासमै पहिलोपटक सरकारमा जाँदै हो,
जाने निर्णय पार्टीले गरेको छ, गइसकेको छैन, भएको छ,
जाने गर्न निर्णय भएको छ। निर्णय किन भएको छ त भन्दाखेरि राष्ट्रिय एकता जोगाउनको लागि, अखण्डता जोगाउनको लागि, होइन?
त्यो त बुझ्नु भएको छ तपाईँहरूले।
तपाईँ आफै मन्त्री बन्दै हुनुहुन्छ।
पार्टीले निर्णय गरेको छ, अब बन्ने नबन्ने कुरा बने देखिहाल्नु भयो तपाईँ।
कुन मन्त्रालयको कुरो भइरहेछ अहिले?
होइन, हामीले कुन मन्त्रालय पाइन्छ कपाल कनाउने गरेका छैनौँ।
होइन होइन, तपाईँले आफै यो मन्त्रालय पाएदेखि त्यसमा मैले योगदान गर्न सक्थेँ भन्ने के छ
होइन, मैले यहाँ तपाईँलाई बताउने कुरा होइन त्यो, मैले प्रधानमन्त्रीसित नि भने है।
नेपाली दर्शकलाई? नेपाली दर्शकलाई के? होइन होइन, मैले
होइन होइन, नेपाली दर्शकलाई सबै मन्त्रालयको आफ्नो महत्त्व छ, मूल्य छ। नेपालमा के छ भने मन्त्रालयको लागिसम्म 3 महिनासम्म लड्ने भने जस्तो मन्त्रालय नपाए तपाईँको चाहिँ त्यो समीकरणै तोड्ने।
स्थानीय विकासको कुरो आइरहेछ, तपाईँको तोड्ने
अब त्यस खालको तपाईँको चाहिँ नि अब त्यस खालको
दाबी होला नि त, तपाईँको सम्मानजनक मन्त्रालयको कुरो होला होइन?
अब यसो हो नि,
यस्तो हुँदो रहेछ सत्तामा जाँदाखेरि।
होइन, त्यो चाहिँ अब गर्छन् होला, तर चाहिँ सत्तामा गएर त्यो गरेर अहिलेसम्म नेपाली जनताले अनुभव गरेको कुरा के हो?
ओहो, मैले त्यही सोध्नु खोजेँ, तपाईँले चाहिँ यो मन्त्रालयबाट चाहिँ राष्ट्रिय जनमोर्चा सरकारमा गएको महसुस नेपाली जनतालाई गराउँछु भन्ने छ कि भन्ने मेरो जिज्ञासा।
हो हो हो, कमसेकम होइन होइन होइन, सरकारमा गएर सत्तामा गएर जनतालाई चाहिँ नि अनुभव गराउन नसके त किन जाने हो?
त्यही त, त्यसको लागि कुनै मन्त्रालय, यो मन्त्रालय गए प्रभावकारी हुन्थ्यो भन्ने छ कि भन्ने मेरो जिज्ञासा।
होइन, संविधान होइन होइन होइन, यो त्यो मन्त्रालयको टुमुला होइन, त्यो मन्त्रालयको टुमुला होइन, होइन, त्यो राष्ट्रिय जनमोर्चाले दाबी नै गरे अरूले जसै चाहिँ
दाबी छ नि होइन? केमा छ दाबी? स्थानीय विकासमा छ भन्ने सुनिएको छ, सही हो? के फरक पर्छ हिजो राष्ट्रिय जनमोर्चा सरकारमा नजाँदा र भोलि जाँदा के फरक पर्छ नेपाली जनतालाई?
अब नेपाली जनताको पक्षमा काम गरे फरक पर्ला। संविधान सभामा राष्ट्रिय जनमोर्चाको उपस्थितिले केही फाइदा पुऱ्याएको छैन, तपाईँलाई भन्छु मैले, संसदमा हुँदा, संविधान सभामा हुँदा होइन, राष्ट्रिय जनमोर्चाले सरकारमा गएर जनता र राष्ट्रको पक्षमा त्यो केही गर्न नसक्ने र खालि चाहिँ झन्डा हल्लाउनुमा जाने हो भने त जानुको औचित्य छैन।
सरकारमा जाँदा त्यो फाइदाको निरन्तरता देखिएला?
केही राष्ट्र जनताको लागि केही धेरै थोरै योगदान दिन सकिन्छ कि यो सङ्कटको बेलामा जाने हो।
तर सिस्टम उस्तै छ, हिजोदेखिको ब्युरोक्रेसी त्यही हो, तौर तरिका त्यही हो, केही पनि गर्न सकिएन भन्ने मन्त्रीज्यूहरूसँग मैले तपाईँकै कुर्सीमा राखेर कुराकानी गरेको छु।
होइन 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 होइन, धेरै कुरा राजनीतिले गर्छ निर्णय। ब्युरोक्रेसीसित पनि नेताहरूलाई तुरुन्तै कमाउनु पर्ने, जोड्नु पर्ने, त्यो मिलिमतो गर्नुपर्ने भएको हुनाले के गर्नु ब्युरोक्रेसीले त्यस कारणले चाहिँ नि अरूलाई दोष लाउनुभन्दा पनि
तपाईँलाई आम जनताले एउटा साधकी नेताको रूपमा चिन्छन्। अब त तपाईँ टेम्पो चढेर हिँड्नुहुन्छ, मैले कार्यक्रममा बोलाउँदा पनि तपाईँ केही सार्वजनिक सवारी चढेर आउनुभयो,
अहिले त हिँडेर आएको हो।
हिँडेर आउनुभयो, नजिकै छ तपाईँको बसाइ होइन? तर पटक पटक यस्ता साधकी जीवन बिताउने सरकारमा गएपछि बिग्रेको इतिहास विडम्बनापूर्वक नेपाली जनताले हेरिराखेका छन्, अहिलेसम्म देख्न परेको छ, बाध्य छन् उहाँहरू।
यसो अब चाहिँ बिग्रेपछि भन्ने कुरा हो त्यो।
हुन्छ ल केसीजी।
त्यो खबरदारी गर्नुभयो, धेरै राम्रो छ, तपाईँलाई स्वागत छ होइन। जनताको जुन समर्थन, सहानुभूति, माया मैले जति पाएको छु मेरो लागि चाहिँ त्योभन्दा ठुलो ऐश्वर्य केही होइन। त्यसो भएर अब सत्तामा गएर दायाँ बायाँ लाएर जनतालाई धोका दिने हो भने त सिद्धिहाल्यो नि, त्यसो नहोला।
भनेपछि सबैलाई समेट्ने खालको राष्ट्रिय एकता, अखण्डता, हुन्छ नि सार्वभौमिकता, स्वाभिमान जोगाउनको लागि राष्ट्रिय रूपमा खेल्नुपर्ने भूमिका र सरकारमा गएर पनि जनताकै हितमा काम गर्नुपर्ने अर्को दोहोरो भूमिकामा तपाईँको पनि यतिखेर योगदानको त्यो जरुरी देखियो, त्यो पुरा गर्नुहोस्। ऐतिहासिक रूपमा त्यो अवसर आज हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो र मन्त्री बन्दै हुनुहुन्छ, अग्रिम शुभकामना पनि दिन चाहन्छौँ हामी, बधाई पनि दिन चाहन्छौँ।
धन्यवाद,
जनताकै पक्षमा काम गर्ने अपेक्षा हाम्रा दर्शकले पनि गरेका छन् होला, त्यसो गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
Run shoes never stop.